ल, ठिक छ है। अब आज हामीले चाहिँ सर्टिफिकेटहरू है, के छ भनेपछि हामीले सर्टिफिकेटहरू कसरी बनाउने त है। अब सर्टिफिकेटहरू धेरै है, आवाज हल्ला भइरहेछ है। अब के हुन्छ त, हामीले सर्टिफिकेटहरू धेरै ठाउँमा ह्यान्ड रेज गर्नु भएको छ। 361500 है, उहाँले नाम लेख्नु भएको छैन। एकचोटि हजुरले चाहिँ बोल्नुहोस् त, म हजुरले है मेसेज है, मैले यहाँ अनम्युट गरिदिन्छु।
हजुर।
है, ल अनम्युटमै छ।
हेलो।
हजुर हजुर सर, हजुर।
ए, यो भिडियो चाहिँ त्यो दैनिक को भिडियो हालिदिनु न सर, तपाईँको रेकर्ड भिडियो। हामीलाई यहाँ कोही बेला बत्ती जान्छ, के हुन्छ होइन।
हजुर।
हामीले पुरै समय हेर्न पाइँदैन, हामी अलि टाढा पहाडमा छौँ।
ओके।
दैनिक हालिदिनु भन्नु न, कति मैले रिक्वेस्ट गर्छ अँ प्लिज।
होइन, दैनिकै छ त, त्यहीँ छ त रेकर्डिङ हजुरको ग्रुपमा छ त नि।
खोइ हालेको छैन सर, हिजोको भिडियो खोइ मैले भेटाएँ।
सबैलाई
ग्रुपमा छैन सर, एउटा मात्रै क्लासको छ।
सबैले एकचोटि सबैले हेर्नुहोस् त है, एकचोटि सबैले च्याट गर्नुहोस् त, भेटाउनु भयो कि भेटाउनु भएन है।
हामीले भेटाएको छैन।
या फरक ग्रुपमा हाल्नु भएको छ भने त्यो थाहा भएन, बट म एटेन्ड भएको ग्रुपमा पनि छैन, मैले हिजो नि कुरा गरेको थिएँ।
होइन सर, छैन, ग्रुपमा छैन, हाल्नु भएको छैन।
ए।
कुन लिङ्क कहाँबाट हजुरले लिङ्क कहाँबाट पाउनुभयो एकचोटि है?
हालिदिनु भन्नु न अब अस्ति क्लासमा
आएको छ त, मैले राति नै हालेको सबै क्लासको भिडियोहरू। हजुरले लिङ्क कुन ग्रुपबाट पाउनुभयो हजुरले लिङ्क?
आज
एउटै ग्रुपमा आउँछ लिङ्क।
आज थर्ड डे होइन र हाम्रो क्लासको?
छ, ग्रुपमा छ, भिडियो छ।
आज ग्रुपमा राति नै हालेको सबै भिडियो छ है। म राति 11 बजी ठ्याक्क म आधा एक घन्टामा हालिहाल्छु मैले। यदि भेटाउनु भएको छैन भने ठिक छ है, म हजुरलाई चाहिँ एकचोटि यसमा मेसेज गरिदिनु होला है। मुखैनिर हुन्छ, अलिकति मेसेजलाई स्क्रोल गर्ने बानी बसाउनुहोस् है, त्यहाँ नै हुन्छ भिडियो।
टप टु बटम पुरै स्क्रोल गरे पनि भेटिएन कि सर, त्यही भएर भनेको।
ए ओके, हुन्छ, ठिक छ। भेट्नु भएन भने नम्बरमा मेसेज गर्नुहोस् न, त्यो नम्बर मैले पठाएको छु, त्यो नम्बरमा आएन भनिदिनु होला, म मजासँग पठाइदिन्छु, ढुक्क हुनुहोस् है, भिडियो पाउनुहुन्छ। ओके ओके, आज ओके भिडियो पाउनुहुन्छ है।
हालिदिनु सर। सेकेन्ड डेको थर्ड डेको
अहिले चाहिँ म ऊ गरिदिएँ है हजुरहरूलाई है। ल ठिक छ, हल्ला नगरिदिनु होला, मजासँग कुनै समस्या कुनै प्रब्लम आयो भने च्याटिङ गरिदिनु होला। ओके, आज हामी अझ एउटा कुरा के छ भनेपछि है, हजुरहरूले टिचर एआई सिक्नुभयो भने, राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने, एउटा योभन्दा अगाडि चाहिँ एउटा हाम्रो स्टुडेन्ट हुनुहुन्थ्यो, उहाँ नै टिचर हुनुहुन्थ्यो, I think कुन ठाउँको हो, दोलखा हो कि कुन ठाउँ हो, अलि म बिर्सेँ। उहाँले चाहिँ के गर्नुभयो भनेपछि उहाँले प्र्याक्टिस गर्नुभयो, उहाँले मलाई thank you भनेर पनि पठाउनु भएको थियो। उहाँले आफ्नो वडा कार्यालयमा गएर है, मजासँग सुन्नु होला है, आफू टिचर हुनुहुन्छ फेरि उहाँ, उहाँले आफ्नो वडा कार्यालयमा गएर है, वडा कार्यालयमा गएर उहाँले चाहिँ के भन्नुभयो भने चाहिँ उहाँले प्रोजेक्ट लिएर आउनुभयो वडा कार्यालयबाट। सर मैले टिचर एआई आउँछ मलाई है, यदि कसैसँग लिङ्कअप छ भने वडा कार्यालयमा एकदमै सजिलोसँग पाउनुहुन्छ प्रोजेक्ट है। उहाँहरूको भरि स्थानीय टिचरहरूलाई पढाउनुको लागि अब वडा कार्यालय मजासँग दिइहाल्छ बजेट, तपाईँ बजेट आइरहेको हुन्छ है। त्यो उहाँ सरले चाहिँ के गर्नुभयो, एकदम मलाई धन्यवाद सर, तपाईँले सिकाउनु भयो, मैले प्र्याक्टिस गरेँ। 3 दिन, 3 दिनको है, 3 दिनको 2-2 घन्टामा मेन मेन सबै कुरा नभएकन कुनै कुनै यसमा कुराहरू चाहिँ उहाँले सिकाउनु भयो। उहाँले चाहिँ I think 45 हो कि 50,000मा चाहिँ उहाँले 3 दिनको मैले चाहिँ दिएँ सर, म साँझ जान्थेँ है, टिचिङको चाहिँ मैले प्रोजेक्टमा मजासँग पढाएँ, यसरी इन्कम पनि हुँदो रहेछ सर मेरो, अब हरेक वर्ष मलाई नै आउने भयो भन्नुभएको थियो कि उहाँले है। यसरी गर्न सक्नुहुन्छ है। हजुरले चाहिँ कुनै वडा कार्यालयको मान्छे हुनुहुन्छ, चिनेको हुनुहुन्छ भने मजासँग जानुहोस्, म टिचर हो, मलाई आउँछ, मैले सिकेको छु है, यसरी पनि काम ल्याउन सक्नुहुन्छ। वडा उहाँले भनिराख्नु भएको थियो सर मलाई अब वर्षेनी आइरहेको हुन्छ है, तपाईँको चाहिँ वर्षेनी आउँछ, अरू ठाउँबाट पनि आउने सम्भावना छ भनिराख्नु भएको थियो उहाँले चाहिँ। एकदमै खुसी लागिरहेको थियो। I think उहाँको चाहिँ फोटो पनि पठाउनु भएको थियो, म ग्रुपमा हालिदिउँ है। ओके, I think photo धेरै भइसक्यो, फेरि डिलिट भयो कि। ओके, बुझ्नुभयो हजुरहरूले सबैले? एकचोटि बुझ्नु भएको छ भने च्याट गर्नु होला। ओके है, अब के छ त, यसरी पनि आउँछ है फेरि कामहरू फेरि है, हजुरले चाहिँ साइडमा के पनि गर्न सक्नुहुन्छ है। अब मैले के गरेँ त, स्क्रिन सेयर गर्छु है। आज स्क्रिन सेयर गरेर अब चाहिँ म के गर्छु भनेपछि अब चाहिँ हामी सर्टिफिकेट बनाउनेतिर लाग्यो है। अब सर्टिफिकेट धेरै ठाउँमा चाहिन्छ हजुरलाई है। के छ त, धेरै ठाउँमा अब हजुरको चाहिँ कुनै बेला स्कुलमा गेम हुन्छ, कुनै बेला प्रोग्राम हुन्छ, कुनै बेला विभिन्न क्रियाकलाप भइरहेको हुन्छ। अब त्यो बेला हामीले स्टुडेन्टलाई के दिन्छौँ त? सर्टिफिकेट प्रदान दिन्छौँ है। अब वर्षेनी पक्कै पनि सरस्वती पूजा हुन्छ होला है। अब कुनै न कुनै प्रोग्राम भइ नै राखेको हुन्छ होला, दुई तिनचोटि चाहिँ प्रोग्राम भएको हुन्छ है। त्यो बेला चाहिँ के गर्छ त हामीले चाहिँ लगभग म्याक्सिमम् सरस्वती पूजामा त हामीले सर्टिफिकेट दिएकै राखेको हुन्छ। त्यो बेला चाहिँ सर्टिफिकेट कुन तरिकाले बनाउने है, नर्मल हजुरले चाहिँ बनाउन सक्नुहुन्छ है। अब त्यसमा चाहिँ म के गर्छु त आज यहाँ चाहिँ म गएँ। अब चाहिँ म एउटा मेलमा जान्छु। ओके, निशा चन्द भन्नुभएको छ है। ओके, एकचोटि चाहिँ च्याट गर्नुहोस् न है, च्याट गर्नुहोस् है। च्याट गरेर म आन्सर दिन्छु है। अब एकचोटि अन गऱ्यो भने फेरि हल्ला भइदिन्छ। च्याट गर्नुहोस् मजासँग, च्याट अप्सन ओपन नै छ। अब म कहाँ गएँ भनेपछि यसमा ल है, कुनै एउटा मेलमा जान्छु है। अब मेलमा गएर अब मैले चाहिँ क्यानभा भन्ने सुन्नु भएको छ कि नै कसैले नाम है? क्यानभाबाट हामीले टेम्प्लेटहरू युज गरेर हामीले के गर्छ त मजासँग बनाउन सक्छौँ है। के गर्न सक्छौँ त? क्यानभाबाट हजुरहरूले टेम्प्लेटहरू युज गरेर पनि बनाउन सक्नुहुन्छ। अलरेडी त्यसमा के हुन्छ त टेम्प्लेटहरू अलरेडी बनेको उनीहरू हुन्छन्, त्यसलाई हामी मोडिफाई गरेर कलरिङ गरेर मैले बनाएको छु क्यानभाबाट है। एकदमै राम्रो है, क्यानभाबाट इजी हुन्छ, त्यहाँबाट मजासँग बनाउनु है। अब के छ त, ठिक छ, बनाउनु भएको छ भने एकदमै खुसी लाग्यो। अब के छ त, क्यानभा भनेर सर्च गर्नु होला गुगलमा गएर है। क्यानभा भनेर मैले सर्च गरेँ, टेम्प्लेट खुलिरहेको छ एकचोटि है। सिधै मैले canva.com मात्र लेख्छु है, ओपन हुन्छ, टेम्प्लेट भनेर पनि आइरहेको। ल ओके, यति गरेँ मैले। अब यहाँ गर्ने बित्तिकै हजुर के हुन्छ त, यो लगइन गरिदिनु होला आफ्नो मेलबाट है। मैले के गरेँ त आफ्नो मेलबाट लगइन गरिदिन्छु। ओके है, आवाज स्पष्ट आवाज सुनिराख्नु भएको छ हजुरहरूले? ल है, यसरी हजुरले गरिदिनु होला है। यहाँनिर अब के छ त, यहाँनिर गेट स्टार्ट भन्ने अप्सन आइरहेछ, गेट स्टार्टमा जानुहोस्। अब त्यति धेरै गाह्रो छैन। अब यहाँनिर हजुरले चाहिँ get your teacher on board भनेछ, हजुरले लिङ्क कपी लिङ्क गएर कसैलाई इन्भाइट पनि गर्न सक्नुहुन्छ, अदरवाइज यहाँनिर डन गरिदिनुहोस् है। अब के भयो त, यहाँनिर ओपन भयो है। हजुर के भयो त, यसमा ओपन भयो। समय समयमा रिपिट गर्नुहोस् न है, आग्रह है। मैले रिपिट धेरैचोटि, हिजो पनि दुई तिनचोटि रिपिट गरेँ होला है, मैले है रिपिट गरिरहेको हुन्छु है। अब धेरै पछाडि गयो भने रिपिट गर्न गाह्रो हुन्छ, फर्स्ट फर्स्टमा त रिपिटै भइरहेको छ है। अब के भयो त, म अब यसमा गएँ है। अब यो हो क्यानभाको के हो त हजुरको चाहिँ एउटा होम पेज हो है। यसमा के छ त हाम्रो होम पेज हो। अब यहाँ धेरै कुराहरू हजुरले बनाउन सक्नुहुन्छ। यसमा ग्राफिक डिजाइनिङहरू, डिजाइनिङको पार्टहरू, युट्युबको थम्बनेलहरू, यसमा प्रेजेन्टेसन पनि बनाउन सक्नुहुन्छ, धेरै कुराहरू बनाउन सक्नुहुन्छ। प्रेजेन्टेसन पनि बनाउन मिल्छ, तर हामीले प्रेजेन्टेसन यसबाट एकदम त हजुरको जसरी पावर पोइन्टमा हामीले बनाउँछ नि, पावर पोइन्ट स्लाइडमा त्यसरी यहाँ बनाउने, तर धेरै एआई जस्तो धेरै छिटो बनाउँदैन, अलिकता ढिलो बन्छ है, तर बनाउन मजासँग मिल्छ है। अब के छ भने यसमा एउटा यहाँनिर what will be design today भन्ने अप्सन आएको छ, हेर्नु होला है। के छ त, what will be design today हाम्रो होममा टच भएको छ। अहिले के भएको छ त, हाम्रो होम भन्ने अप्सनमा टच भएको छ है। अनि यहाँनिर टेम्प्लेट भन्ने अप्सन देखिराख्नु भयो होला हजुरले। के गरिदिनु होला त, यहाँनिर टेम्प्लेटमा क्लिक गरिदिनु होला। अदरवाइज यहाँ पनि क्लिक गर्दा हुन्छ यहाँनिर है। के गर्दा हुन्छ त, यहाँ पनि क्लिक गर्दा हुन्छ, नत्र यहाँ पनि क्लिक गर्दा हुन्छ, हजुरको इच्छा है। हामी अहिले चाहिँ होममा क्लिक भएको छ, जुन होममा चाहिँ हामीले चाहिँ यहाँ धेरै कुराहरू छ, टेम्प्लेट छ है, प्रेजेन्टेसन छ, म्याजिक लेयर भन्ने एउटा नयाँ थपेको छ, social media, video, doc, white बोर्डहरू, अनि मैले बनाएको यसमा रिसेन्टली बनाएको यो कुराहरू देखाइरहेको छ। यसमा हजुरले चाहिँ आइडी स्टुडेन्टको आइडेन्टिटी कार्डहरू पनि बनाउन सक्नुहुन्छ यसबाट है। हजुरले स्टुडेन्टको आइडेन्टिटी कार्डहरू पनि बनाउन सक्नुहुन्छ है। यहाँनिर सर्च एनिथिङ भन्ने छ यहाँनिर है, यहाँनिर डाइरेक्ट सर्च गरेर पनि हजुरले चाहिँ पाउन सक्नुहुन्छ।
हामीले टेम्प्लेट भन्नेमा हामीले के गरौँ त, यहाँ टच गरौँ है। के गरौँ त, यसमा टच गर्नुपर्ने हुन्छ। हामीले यसमा भएको टेम्प्लेटलाई चाहिँ हामीले चाहिँ आफ्नै तरिकाले एडिट गर्न मिल्छ है। बुझिराख्नु भएको छ? यसमा भएको टेम्प्लेटले आफ्नै तरिकाले हामीले टेक्स्ट राख्न मिल्यो, ब्याकग्राउन्ड कलर चेन्ज गर्न मिल्यो, फोटो युज गर्न मिल्यो है, जे पनि गर्न मिल्छ है। अब यहाँनिर टेम्प्लेट भन्नेमा मैले क्लिक गरिदिन्छु है, सिधै यहाँ पुग्नुहुन्छ ओपन गरेपछि है। टेम्प्लेटमा क्लिक गरेँ। अब टेम्प्लेटमा क्लिक गर्ने बित्तिकै यहाँ धेरै टेम्प्लेटहरू देखिराख्नु भयो होला है। यहाँनिर लोगो पनि बनाउनु मिल्छ है। यहाँनिर प्रेजेन्टेसन छ, पोस्टर छ, सिभी देखिराख्नु भयो होला यहाँनिर है। यहाँनिर प्रेजेन्टेसन छ, पोस्टर छ, सिभी छ, इमेल छ, लोगो छ है। अब धेरै Instagram post, Instagram story, landscape, भिडियोको एडिटिङ पनि यहाँबाट गर्न मिल्छ है। तर भिडियो एडिटिङ धेरै एडभान्स छैन यसमा। हामीले मेन भनेको यसमा ग्राफिक डिजाइनको लागि धेरै है। अब फोटोसपमा एकदमै गाह्रो हुन्छ, तर यो एकदमै इजी टुल हो है, इजी टुल हो। यसमा टेम्प्लेटहरू हजुरले फ्रीमा युज गर्न मिल्छ। यसमा फ्री पनि हुन्छ, हजुरलाई चाहिँ मजासँग फ्रीमा पनि पाउनुहुन्छ अनि प्रिमियम पनि पाउनुहुन्छ टेम्प्लेटहरू। अब यहाँनिर हामीले टेम्प्लेटमा क्लिक गर्ने बित्तिकै सर्च मिलियन अफ टेम्प्लेट भन्ने अप्सनमा यहाँनिर हजुरले सर्च गरिदिनु होला यहाँनिर है। सर्टिफिकेट भनेर यहाँनिर सर्च गरिदिनुहोस् है। के गर्नु त, यहाँनिर सर्टिफिकेट भनेर यहाँनिर यत्तिको सर्च गरिदिनुहोस् है। अब यहाँनिर स्कुल सर्टिफिकेट लेखिदिनु भयो भने स्कुल रिलेटेडको आउला है, स्कुल सर्टिफिकेट। अब यत्तिको मैले गरेँ है। अब यहाँनिर गएर इन्टर गरिदिनु होला है। क्लियर हुनुहुन्छ सबैजना है? च्याट गर्नुहोस् त है। अब म अगाडि चाहिँ बढेँ है। अब इन्टर गर्छु म है। अब यहाँ इन्टर गर्ने बित्तिकै धेरै सर्टिफिकेटहरू पाउनुहुन्छ है। अब यहाँनिर सर्टिफिकेट पनि पाउनुहुन्छ, तर यहाँनिर क्रिएट ब्ल्याङ्क सर्टिफिकेट ल्यान्डस्केप भन्ने अप्सन छ। अब हजुरले चाहिँ यस्तो यहाँ देखाएको डिजाइनहरू आफूले पनि बनाउन सक्नुहुन्छ, तर यो डिजाइन बनाउनको लागि क्यानभामा डिजाइन आफैले चाहिँ टेम्प्लेट युज नगरिकन यो कुन एप हो, क्यानभा है, ढिलो आउनुभयो है, क्यानभा भनेर है, एपको नाम चाहिँ क्यानभा हो है। यहाँनिर क्यानभा भनेर एप है, यो नाम हो है, क्यानभा भनेर सर्च गर्नु होला, canva.com। अब यहाँनिर टेम्प्लेट युज गर्नु भएन भने क्रिएटमा गएर जानुभयो भने एकदमै एडभान्स लेभल तपाईँले धेरै कुराहरू यसमा गर्नुपर्ने हुन्छ। त्यो चाहिँ यो सिक्नलाई पनि यस्तो कुराहरू धेरै कुराहरू सिक्नलाई पनि यो लगभग 7 दिन 8 दिनको क्लास भइराखेको चलिरहेको हुन्छ। हामीले पनि चलाइरहेको थियो, तर आजभोलि चलेको छैन। तर इजी प्रोसेसमा सिक्न चाहनुहुन्छ भने नर्मली हामीले टेम्प्लेटहरू युज गरेर या ब्ल्याङ्क पेजमा पनि, ब्ल्याङ्क भनेको एउटा व्हाइट पेजमा हजुरले यस्तो डिजाइन बनाउन सक्नुहुन्छ। अदरवाइज नर्मली बनाउन चाहनुहुन्छ भने यो टेम्प्लेटहरू युज गरेर पनि बनाउन सक्नुहुन्छ है। अब यिनीहरूमा कुन मन पर्यो त है, एउटा कुनै मन पर्यो भने हजुरले चाहिँ मानौ यसमा है, यो यसमा स्लाइडहरू दिइरहेको छ है। मानौ अब यहाँनिर कुनै डिजाइनहरू यो डिजाइन मन पर्यो है, के मन पर्यो त हजुरले चाहिँ यो डिजाइन मन पर्यो, मानौ यो डिजाइन मन, यहाँनिर यो प्रिमियम छ, यहाँ हेर्नु त जुन यो क्राउन जस्तो छ यो प्रिमियम हो है, क्राउन जस्तो देखिराख्नु भयो होला हजुरले है। यहाँ पनि क्राउन जस्तो छ हजुरको, यो पनि प्रिमियम हो। विदाउट क्राउन यहाँनिर प्रिमियम भएको क्राउन हुन्छ है, फ्री पनि धेरै नै हुन्छ यहाँनिर है। अब म यहाँनिर गएँ, अब फ्रीवाला खोजौँ कुनै, ओके है, एकचोटि है, लगभग यतिकै है। ल्यान्ड हजुरले A4 साइजमा पनि पाउनुहुन्छ है, सर्च गर्नुभयो भने है। लगभग यो पनि छ, राम्रै छ है। हामीले यसमा कलरिङहरू धेरै सेम बनाउनु मिल्दैन, यसमा मजासँग टेस्टहरू चेन्ज गर्ने, हरेक कुराहरू चेन्ज गर्ने यसमा गर्न सक्छौँ है। लगभग यहाँ अझ धेरै देखिरहेको छु है। यहाँ बढी बच्चाहरूको, बेबी बच्चाहरूको धेरै छ फेरि। अब कुनै एउटा मैले खोजिरहेको छु, ल ठिक छ है। एउटा यो मैले टच गरेँ है, यो वाला एउटा के गरेँ त, यहाँनिर एउटा के आइरहेछ त, यहाँनिर एउटा आइरहेछ, यो अलिअलि राम्रो छ, राम्रै छ। यसलाई म के गर्छु त, यसैलाई डिजाइन गर्छु यहाँनिर है। अब यहाँनिर मैले यत्तिकै क्लिक गरेँ भने यो ओपन हुन्छ। के हुन्छ त, यो ओपन भइरहेछ है। के भइरहेछ, आएन सर, वान्स अगेन प्रोसेस, अब वान्स अगेन है। ढिलो आउनु भयो भने भिडियो हेर्नुहोस् है। कतिजना क्लियर हुनुहुन्छ एकचोटि, हाम्रो पङ्कज सरज्यू क्लियर हुनुहुन्छ, हाम्रो भक्त चौधरीज्यू क्लियर हुनुहुन्छ है। कतिजना क्लियर हुनुहुन्छ एकचोटि सबै गर्नुहोस् च्याटिङ।
नवीन सरज्यू क्लियर हुनुहुन्छ? ओके, किनेर बनाउने नि सिकाउनु नि सर भनेर किनेर छ फेरि है। यदि हजुरलाई चाहिन्छ भने हामीले एकदमै है 1 इयरको हुन्छ त्यसमा है, 1 इयरको हुन्छ। इफ किनेर टेम्प्लेट बनाउन चाहनुहुन्छ भने किनेर छ मसँग, अब हजुरलाई चाहिँ फ्रीमा सिकाएर मसँग अलरेडी छँदैछ है। यदि चाहनुहुन्छ भने 199मा हजुरले 1 इयरको पाउनुहुन्छ है। त्यसमा धेरै कुराहरू पाउनुहुन्छ है, यो मात्र होइन है। ओके, अब के भयो त, अब यहाँ के छ भने हजुरको यो भयो है। अब यहाँनिर हामीले एउटा ओपन गऱ्यौँ है, एउटा टचमा गऱ्यौँ, ओपन गऱ्यौँ है। ओपन गर्ने बित्तिकै अब म यहाँनिर है यस्तो डिजाइनहरू, यो रिलेटेडको यस्तो टाइपको डिजाइनहरू अझ पनि धेरै मुनितिर पाउनुहुन्छ है यो ओपन गर्दाखेरि। अब मानौ मैले नै यो गर्दिनँ, मैले यो गर्छु भन्न चाहनुहुन्छ भने यो पनि गर्न सक्नुभयो हजुरले, होइन मैले चाहिँ अरू कुनै एउटा गर्छु भन्न सक्नुहुन्छ यहाँनिर है। फ्रीवाला छ नि धेरै जस्तो है। अरू कुनै गर्न चाहनुहुन्छ भने एउटा कुनै चुज गर्न सक्नुहुन्छ यहाँनिर है। यहाँनिर यो प्रिमियम छ, यहाँनिर टच गऱ्यो भने प्रिमियम छ, जहाँ क्राउन छ है। अब के छ त यहाँनिर मैले के गर्छु त, ल एउटा ल ल यही ठिक छ है, म यसैलाई युज गर्छु। अब यहाँ भइसकेपछि अब यहाँनिर हेर्नुहोस् त, कस्टमाइज this template भन्ने अप्सन पाउनु भएको होला हजुरले है। यसमा के गरिदिनु होला त हजुरले चाहिँ कस्टमाइज this टेम्प्लेटमा क्लिक गरिदिनु यसमा है। के भयो त यहाँनिर क्लिक गर्ने बित्तिकै हामीले के गर्नु पर्यो, यसलाई चाहिँ कस्टमाइज गर्न मिल्छ है। त्यति छिटो त भएको जस्तो लागेन है, त्यति छिटो म एकचोटि ब्याक जाउँला है, छिटो छिटो त भएको जस्तो छैन है। ल ठिक छ है, ध्यान गर्नु होला है। अब म एकचोटि मात्र रिपिट गर्छु, धेरै गर्दैन है, एकचोटि जस्ट एकचोटि मात्र गर्छु है, किनभने रिपिट गर्दै गयो भने टाइम धेरै खाइदिन्छ है। canva.com मा यदि ढिलो आउनु भएको छ भने भिडियो हेर्नु होला है, टाइम वेस्ट नगरौँ, अरू कुरा पनि सिकौँला है। यसमा है यदि ढिलो आउनु भएको छ भने हजुरले चाहिँ टेम्प्लेट फ्रीमा पनि हुन्छ, त्यसमा मैले देखाइदिनु। यदि ढिलो आउनु भएको छ भने भिडियो हेर्नु होला है, हजुरको मिस्टेक हो ढिलो आउनु भएको छ भने। यदि बुझ्नु भएको छ भने म रिपिट गरौँला है। प्याड त प्याड हो है, हजुरलाई यो प्याडै हो है, यो फ्रीमा मिल्दैन है, प्याडै हो। यो 15-20 दिनको लागि ट्रायल मिल्छ। तर यदि सस्तोमा यदि किन्न चाहनुहुन्छ भने हामीले प्रोभाइड गर्छौँ, हजुरलाई चाहिन्छ भने। तर यसबाट सर्टिफिकेटहरू हजुर मजासँग बनाउन सक्नुहुन्छ है। अब के छ भने यहाँनिर मैले के गरेँ है, यहाँनिर है, यहाँनिर canva.com भनेर यहाँनिर केही दिनलाई ट्रायलमा राख्न सक्नुहुन्छ। canva.com भनेर के गरिदिनु होला त, यहाँनिर सर्च गरिदिनु होला है, सर्च गरिदिनु होला। अब टेम्प्लेट गुगलमा गएर canva.com भनेर सर्च गरिदिनु होला। अब यहाँ गएर इन्टर गरिदिनु होला है। इन्टर गर्ने बित्तिकै म अलरेडी मैले ओपन गरिसकेँ है, अघि है यो प्रोसेसमा गइसकेँ। ओपन गर्न मेलबाट ओपन गरिदिनु होला, त्यति गाह्रो छैन है। के छ त, ट्रायल मिल्छ त, किन नमिल्नु, मिलिरहेछ त, मैले मिलिरहेछ यहाँ हेर्नु त, $0 ट्रायल भनेर यहाँनिर ए हेर्नु त, ट्रायल $0 है। अब म भन्छु हजुरले किन ट्रायल मिलेन भन्ने कुराहरू। अब यहाँनिर क्रिएट भन्ने अप्सन छ, यहाँनिर होम भन्ने छ, यहाँनिर प्रोजेक्ट भन्ने छ, यहाँ पनि टेम्प्लेट छ है। यिनीहरूलाई छोडौँ, यो भागलाई अहिले हामी के पनि नगरौँ है, यो भागलाई हजुरले के पनि नगरिदिनु होला। यहाँ पनि टेम्प्लेट छ है, what will be design today भनेको छ, आज के बनाउन चाहनुहुन्छ भनेर आएको छ। एउटा होम छ है, होम भनेको हामीले होम क्लिक गर्दाखेरि यो ओपन भएको, यो फिल्डहरू है, यहाँनिर यो ओपन भएको छ। यहाँनिर टेम्प्लेट भन्ने अप्सन छ है, यहाँ पनि टेम्प्लेट छ, यहाँ पनि टेम्प्लेट छ। हजुरले चाहिँ जहाँ टच गर्दा पनि हुन्छ है। अब हामीले टेम्प्लेट युज गरेर बनाउने है। अब के गरिदिनु होला त, एउटा कुनै एउटा टेम्प्लेटमा क्लिक गरिदिनु भयो, यहाँ टच गर्दा फरक परेन, यहाँ गर्दा फरक परेन। मैले यो साइडमा क्लिक गरेँ है, सिधै है ओपन हुने बित्तिकै यो आउँछ, यो फोल्डर आउँछ, टेम्प्लेटमा क्लिक गरिदिनु होला यसमा है, यसमा क्लिक गरिदिनुहोस्। अब यहाँ क्लिक गर्दाखेरि हजुरको है धेरै कुराहरू हामीले बनाउनै मिल्छ हजुरहरूले है। के गर्ने मिल्छ त, साइज बढाउनुहोस्, के भएको छ देखिरह, ठुलो सानो भएको छ नि, अब के भयो त? एकछिन है, म डार्क पनि बनाएँ, यो फुल फुल डार्कमा छ है। अब के छ त? यहाँनिर धेरै कुराहरू बनाउन सक्नुहुन्छ, प्रेजेन्टेसन बनाउन सक्नुहुन्छ हजुरले है। यहाँनिर प्रेजेन्टेसन बनाउनु, यसमा पनि प्रेजेन्टेसन बनाउन सक्नुहुन्छ, पोस्टरहरू बनाउन सक्नुहुन्छ, सिभी हजुरले चाहिँ सिभी बनाउन सक्नुहुन्छ, इमेलको डिजाइन गराउन सक्नुहुन्छ, लोगो बनाउन सक्नुहुन्छ, इन्स्टाग्राम पोस्टहरू, इन्स्टाग्राम स्टोरी, धेरै कुराहरू यसबाट हजुरले बनाउन सक्नुहुन्छ। जसमध्ये हामी आज के गर्छ त, यसमा सर्टिफिकेट बनाउन छौँ है। अब सर्टिफिकेट बनाउनको लागि हजुरले के गरिदिनु होला भने यहाँनिर सर्च भन्ने ठाउँमा, सर्च मिलियन अफ टेम्प्लेट भन्ने ठाउँमा चाहिँ स्कुल सर्टिफिकेट भनेर सर्च गरिदिनु होला है। के गरिदिनु होला त? सर्टिफिकेट भन्दा पनि हुन्छ वा स्कुल सर्टिफिकेट भनेर यत्तिकै मैले के गरेँ त, यहाँनिर मैले सर्च गर्छु है। ल, यत्तिकै मैले इन्टर गरिदिनु होला है। सर्च गर्ने बित्तिकै के गरिदिनु होला त? अब इन्टर गरिदिनु होला हजुरले है। अब यहाँ इन्टर गर्ने बित्तिकै है, अब यहाँ इन्टर गर्ने बित्तिकै यहाँनिर क्रिएट ब्ल्याङ्क सर्टिफिकेट ल्यान्डस्केप बनेको छ। अब यहाँ व्हाइट पेजमा पनि बनाउन सक्नुहुन्छ, तर व्हाइट पेजमा यस्तो डिजाइनहरू मजासँग बनाउन मिल्छ, तर त्यो डिजाइनहरू बनाउन एकदमै टाइम लाग्छ है। त्यस्तो डिजाइनहरू बनाउनलाई लङ क्लासमा मात्र यो कुराहरू सिक्नुहुन्छ है, लङ क्लासको लागि। तर हामीले नर्मली टेम्प्लेटहरू युज गरेर पनि यसमा कलरिङहरू, आफ्नो चाहिने स्कुलको नेमहरू, हरेक कुराहरू आफूले युज गर्न मिल्छ है। टेम्प्लेट युज गरेर पनि मजासँग छिटो छरितो हिसाबले बनाउन सक्नुहुन्छ है। मैले फर इक्जाम्पललाई यहाँनिर है, यहाँनिर हेर्नु त धेरै छन् यसमा है, टेम्प्लेटहरू धेरै छन् है। यसमा फ्री पनि छ, कुनै प्रिमियम पनि होला है। प्रिमियम कस्तो हुन्छ, if premium choose गर्नुभयो भने यहाँ बन्दैन है। यो वाला चुज गर्नुभयो होला पक्कै पनि है। यो चुज गर्नु भएको छ भने ट्रायल पनि गर्न दिँदैन यो लोगो भएको है। यहाँनिर एउटा क्राउन जस्तो लोगो छ है, I think क्राउनको युज गर्नु भएको छ भने यहाँनिर हजुरलाई ट्रायल गर्न दिँदैन है। अब के छ त, यहाँनिर अलि मुनितिर गएँ म है, कुनै एउटा राम्रो टेम्प्लेट युज गरौँ है, अलि देख्नमा राम्रो होस्। अघि एउटा मैले गरेको थिएँ, त्यो राम्रो थियो, फेरि कता हराएछ। ल है, मैले ल है, अब यो पनि ठिकै छ। ल, यस्तोमा पनि पाउनुहुन्छ ल्यान्डस्केपमा है, A4 साइजमा पनि पाउनुहुन्छ, ल्यान्डस्केपमा पनि पाउनुहुन्छ हजुरले। ल ठिक छ, यो ल यो वाला चाहिँ है, I think यो पनि अलिअलि ठिकै छ, अलिकति राम्रो हेरिरहेको छु। अब प्रिमियममा अलिकति राम्रो चाहिँ हुन्छ है, प्रिमियममा अलिकति राम्रो चाहिँ दिइरहेको हुन्छ। प्रिमियम भन्ने कुरा प्रिमियम नै हो। ल यो I think हामीले अघि पनि यो युज गरिरहेको थियौँ। अब यो चाहिन्छ, इफ यो मन पर्यो टेम्प्लेट भने यसमा हजुरले जस्ट यत्तिकै क्लिक गरिदिनु होला है। के गरिदिनु होला त? जस्ट यत्तिकै क्लिक गरिदिनु होला है। अब यहाँनिर यसको नाम आइरहेछ ब्लू प्रोफेसनल सर्टिफिकेट अफ भनेर आइरहेछ, यसको नाम आइरहेछ। अब मुनितिर जानुभयो भने यसको रिलेटेडको ए योभन्दा यो जस्तो देखिने धेरै टेम्प्लेटहरू हजुरले पाउन सक्नुहुन्छ है। उहाँले बनाउनु भएको छ है, उहाँले मजासँग बनाउनु भएको छ है, हाम्रो मनोज सरले बनाउनु भएको छ है। क्यानभाको युज गर्नुभयो है, एकदम इजी छ है, कसैलाई आउँदैन होला है, त्यही भएर अब सबैले आउँछ भन्ने हुँदैन। अब के छ त, यहाँनिर धेरै टेम्प्लेटहरू पाउनुहुन्छ है, जसमध्ये अब धेरै टेम्प्लेटहरू छ यसमा है, प्रिमियम पनि छ, ए नर्मलीवाला पनि छ। कुनै हजुरलाई चाहिँ मन पर्यो यसमा भने हजुरले चाहिँ त्यो युज गर्न सक्नुहुन्छ है। मैले मानौ योभन्दा अलि राम्रो चाहिँ यो मानिरहेको छु मैले है। एउटा यहाँ है यो डिजाइन मन पर्यो हजुरलाई, मानौ यो हजुरलाई यो डिजाइन मन पर्यो, यसमा क्लिक गरिदिनुहोस्। यो हामीले छनौट गरेको थियौँ नै, म यो गर्छु भन्न चाहनुहुन्छ भने यसमा यति क्लिक गरिदिनुहोस्। यहाँ क्लिक गर्ने बित्तिकै त्यो चाहिँ आउँछ है हजुरको यसमा है। के आउँछ त? त्यो आउँछ। अब के गरिदिनु होला त यसमा, यो अब यहाँनिर कस्टमाइज this template भन्ने अप्सनमा क्लिक गरिदिनु होला यसरी है। के गरिदिनु होला त? कस्टमाइज this template भने कस्टम गर्न सक्नुभयो। यसमा यत्तिकै टच गरिदिनुहोस्। यहाँ टच गर्ने बित्तिकै यहाँ पुग्नुहुन्छ। I think हजुरहरू सबै क्लियर हुनुहुन्छ होला। ल है, ल ठिक छ है। अब यहाँ हेर्नु होला है। ल अब चाहिँ हामीले एडिट गर्ने ठाउँ आयौँ है।
यसमा हजुरले चाहिँ इजी मेथड हो सर, यो इजी मेथड हो, योभन्दा इजी कुनै मेथडै हुँदैन। टेम्प्लेट युज गरेर बनाउनु भनेको इजी नै हो है। अब योभन्दा इजी के होला, ब्ल्याङ्कमा झनै गाह्रो हुन्छ है, यो झन् इजी हो। यसमा अलरेडी यसमा टेम्प्लेट दिइरहेछ, जस्ट हामीले नाम चेन्ज गर्ने हो, कलर इच्छा लागे इच्छा कलर चेन्ज गर्ने हो है। योभन्दा टेम्प्लेट युज गर्नु भनेको सबभन्दा इजी मेथड है। अब योभन्दा इजी मेथड कुनै पनि हुँदैन, टेम्प्लेट युज गर्नु भनेको नै इजी मेथड है। अब यहाँ हजुर के आयो त, योभन्दा इजी हुँदैन है सर चाहिँ है। अब यहाँ यसरी आयो, यहाँ हेर्नु होला है। इफ मैले चाहिँ यहाँनिर हजुरको के छ त, यहाँनिर टेस्ट छ है, टेस्ट छ, यहाँनिर एलिमेन्ट देखिराख्नु भयो होला, यहाँनिर अपलोड देख्नुभयो होला। अब अन्य टुलहरू छ। प्रोजेक्ट भनेको हजुरले के बनाउनु भएको छ भने यहाँ हजुरको चाहिँ प्रोजेक्टमा हिस्टोरीमा बस्छ है। इफ हजुरले चाहिँ कुनै के कुराहरू बनाउनु भएको छ भने। अब एलिमेन्ट्स भनेको के हो भनेपछि, अब एलिमेन्ट्स भन्नाले अब यसमा जुनसुकै सर्टिफिकेट भयो, डिजाइनिङको पार्ट भयो, त्यसमा एउटा साना साना आइकन्सहरू हुन्छन् के, आइकनहरू चाहिन्छन्। जसरी मानौ यो भयो एउटा के छ त, यो गोल्ड मेडलको भयो। इफ यहाँ कुनै उसमा फोन नम्बर लेख्नु पर्यो भने फोनको आइकन, फोनको इमेज भएको तपाईँले चाहिँ हजुरको चाहिँ फ्रेम भयो, फोटो फ्रेम भयो, अनि यसमा लाइन भयो, बर्डर भयो, धेरै कुराहरू एलिमेन्ट्समा हामीले चाहिने कुराहरू एलिमेन्ट्समा पाउनुहुन्छ। यसमा धेरै कुराहरू यसबाट हजुरले पाउनुहुन्छ है। अब के छ भने यसमा यो है, अब यहाँ हजुरले चाहिँ मानौ यसमा पुरैमा सिलेक्ट गर्नुभयो भने यसमा यत्तिको क्लिक गर्दा यो पुरै सिलेक्ट भइरहेछ है। अब यहाँ ब्याकग्राउन्डको कलर यहाँ चेन्ज गर्नु सक्नुभयो है। ब्याकग्राउन्ड कलर भन्नाले चाहिँ के हो त, यहाँ तिनवटा कलर युज भएको छ है। कतिवटा त, यसमा तिनवटा कलर युज भएको छ है। यहाँ हेर्नु होला, एउटा निलो छ, ब्लू छ है, एउटा व्हाइट छ है, एउटा के छ त गोल्डन छ है, I think golden colour छ। तिनवटा के भएको छ, कलर युज भएको छ, तिनटै कलर अलग अलग भएको छ है। अब यहाँ बुझ्नु होला है, यो टुक्रा यो छ नि, यो डिजाइन अलग तानेर राखेको यो डिजाइन है, यो बुझ्नु होला है। यो भित्रको यो वाला पार्ट छ, जो यो पार्टहरू छ यो सेतो वाला, यो अलग हो है, अलग पेपर हो है, अलग हो यो राखेको है। अनि यो डिजाइन पनि त्यही हो, बाहिरको भाग पनि त्यही नै हो है। यहाँ मैले है यति बुझ्नुपर्ने, तिनवटा कलर छ है, तिनवटा कलर युज भएको छ यसमा, अलग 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 अलग। यो डिजाइन फरक हो, यो बाहिरबाट यो एलिमेन्ट हो, एलिमेन्टमा डिजाइन पाउनुहुन्छ यस्तो टाइपको है, धेरै टाइपको डिजाइन पाउनुहुन्छ। यो पनि एलिमेन्टको एउटा डिजाइन हो है। अब बुझ्नुपर्ने कुराहरू है। अब मैले चाहिँ के गरेँ भने यहाँनिर है, अब मैले यो सिलेक्टमा पुरै सिलेक्ट गर्यो भने पछाडिको ब्याकग्राउन्ड निलो, यो पछाडिको निलो हो, पुरै निलो हो है। यो के हो भनेपछि यो होल निलो हो, तर यसको बिचमा सेतो राखेर व्हाइट पेपर राखेर बनाएको है। यसमा के राखेर बनाएको त, यो होल चाहिँ पुरै निलो हो हैन हजुरको, तर यो चाहिँ सेतो राखेर बनाएको हो यो डिजाइन गर्दाखेरि है। मैले पुरै यहाँनिर क्लिक गरेँ भने यहाँनिर हेर्नु होला, यहाँनिर मैले क्लिक गरेँ भने यो निलो माथितिर हेर्नु त एडिट भन्ने ठाउँमा यहाँ निलो कलरको ब्याकग्राउन्ड कलर निलो छ है। मैले यतिको क्लिक गरेँ यहाँनिर है। अब यहाँ क्लिक गर्ने बित्तिकै हजुरले चाहिँ यहाँ के पाउनुहुन्छ त, कलर चेन्जको अप्सन पाउनुहुन्छ यहाँनिर। यो भागमा है, जहाँ मैले के हो त यहाँनिर है, अलिकता यो बुझ्न अलिकता गाह्रो भएर होला है। जसरी मैले यो सर्टिफिकेट बाहिर छ हेर्नु त, मैले अहिले बाहिर क्लिक गरेको छु, कुनै पनि यहाँनिर अघिको ठाउँमा यहाँ कुनै पनि अप्सनहरू पाउनु भएन। जब मैले सर्टिफिकेटको पुरै भागलाई सिलेक्ट गर्छु, यहाँनिर हेर्नु त यति भागमा यतिको टच गर्छु भने यहाँनिर एउटा के आइरहेछ, एडिट आइरहेछ, आस्क क्यानभा भन्ने अप्सन आएको छ है। यहाँनिर एउटा कलर जस्तो बिन्दु एउटा राउन्डमा छ सेप, त्यो भनेको ब्याकग्राउन्ड कलर हो। यसमा मैले अलिकता यत्तिकै टच गरेँ भने यहाँ कलरको अप्सन आउँछ, हेर्नु होला है। यहाँनिर है यहाँनिर कलर आइरहेछ, मुनितिर गएँ मैले, यहाँ पनि कलर आइरहेछ, यहाँ धेरै कलर आइरहेछ। अब यो सिङ्गल कलर हो भने यहाँनिर तपाईँ चाहिँ यहाँनिर एउटा डबल कलर पाउनुहुन्छ, मिक्स्ड कलर है। तपाईँले के पाउनुहुन्छ त यहाँनिर मुनितिर है, यहाँनिर डिफल्ट ग्रेनेड कलर भन्ने चाहिँ यहाँनिर हेर्नु त मिक्स्ड कालो छ, सेतो छ, दुईवटा कलर भएको। मैले मानौ यहाँनिर यो सिङ्गल कलर है, यहाँ अलि मुनितिर जानुभयो भने अलितिर मुनितिर सोलिड कलर भन्ने छ। मैले एउटामा टच गरेँ भने ब्याकग्राउन्ड यस्तो कलर भयो, हेर्नु त। मैले अर्कोमा टच गरेँ भने यस्तो कलर भयो। अब यहाँनिर कलर गऱ्यो भने यस्तो कलर भयो है। के भयो त यो यसरी कलर भयो, ब्याकग्राउन्ड यसरी कलर भयो। अब मैले चाहिँ यहाँनिर कलर चेन्ज गरेँ भने यस्तो कलर भयो। अब मैले चाहिँ मलाई मिक्स कलर चाहियो है, यहाँनिर मिक्स कलर चाहियो है। अब यो मिक्स्ड कलर है, अलिकता ब्ल्याक पनि छ, येल्लो पनि छ। सी अलमा टच गरिदिनु भयो भने यहाँनिर हजुरले चाहिँ यसरी धेरै यहाँनिर पाउनुहुन्छ। यहाँनिर हेर्नु त धेरै मिक्स कलर है, दुई तिनवटा कलरहरू बनेर मिक्स भएको कलर। अब के हो त यसरी पाउनुभयो यसमा है। के छ त यसरी ब्याकग्राउन्डको कलरहरू यसरी हजुरले चाहिँ चेन्जेबल गर्न सक्नुभयो है। यहाँनिर अब सिङ्गल कलर पनि छ यहाँनिर है, मजासँग यहाँनिर मजासँग यसरी कट गर्न पाउनुभयो, यहाँनिर यसरी कट गर्न पाउनुभयो। अझै त्यहीँ गएर अझै यहीँ गएर हजुरले चाहिँ यसरी मुनितिर यहाँनिर है सिङ्गल कलर राख्नु, एउटै कलर मात्र राख्न चाहनुहुन्छ भने एउटै कलर गर्नुहोस्। एउटै कलरमा पनि सी अल भन्ने अप्सन देखिराख्नु भयो होला हजुरले है। यहाँनिर सोलिड कलर भन्नेमा एउटै कलर है, जस्ट एउटा मात्र कलर, मिक्स्ड कलर होइन, त्यो बुझ्नु होला है। सी अलमा क्लिक गर्नुभयो भने सबै ओपन हुन्छन्। अनि यहाँनिर मुनितिर जानुभयो भने मिक्स कलर है, दुई तिनवटा कलरहरू मिक्स भएर बनेको है यो वाला है। यहाँनिर हेर्नु होला, यहाँनिर एउटा ब्ल्याक र व्हाइट, अलिकता ब्ल्याक छ, अलिकता व्हाइट छ, यहाँनिर ब्ल्याक र अलिकता ब्राउन छ। त्यस्तै टाइपले तलतिर यहाँनिर सी अलमा जानुभयो भने यति क्लिक गरिदिनु भयो भने धेरै आउँछ यसमा है। यसमा कुनै यस्तो छ, कुनै यस्तो छ, कुनै अलिकता यसरी निलो, अलिकता येल्लो टाइपको मिक्स्ड भएको छ है। If mixed colour चाहिन्छ भने यहाँबाट हजुरले चाहिँ यहाँनिर चुज गर्न सक्नुभयो। यो के हो त ब्याकग्राउन्ड कलर है। के हो त ब्याकग्राउन्ड कलर। जब हामीले चाहिँ सर्टिफिकेटमा, जब हामीले सर्टिफिकेटलाई चाहिँ पुरो सिलेक्ट गर्छौँ भने है, कसरी चाहिँ हामीले यो सर्टिफिकेटलाई मैले यहाँ काट्न मिल्यो है। यो सर्टिफिकेटलाई मैले पुरै यहाँनिर हेर्नु त, मैले बाहिर टच गरेँ, यो सिलेक्ट भएको छैन अहिले है। जब मैले सर्टिफिकेटको यहाँ छेउबाट, यो छेउबाट मैले यो छेउबाट यसरी यसरी गर्छु भने बिचैमा यसरी मजासँग यो पुरै सिलेक्ट भइरहेछ है। अब यहाँ हेर्नु त, यहाँनिर यति क्लिक गरिदिनु भयो भने यहाँ यसरी मजासँग यसको ब्याकग्राउन्ड यहाँनिर लेखिरहेको छ। हेर्नु त ब्याकग्राउन्ड कलर भनेर आएको छ है। यसरी के गर्न सक्नुभयो त हजुरले चाहिँ मजासँग चेन्जेबल गर्न सक्नुभयो है। यो के भयो त यसरी चेन्ज गर्न सक्नुभयो है। यो भयो ब्याकग्राउन्ड कलर। अब मैले बिचको भागमा हेर्नु त, यो मैले पुरै सिलेक्ट गरेको, जब म बिचको भागमा जब सेतोवाला छ त्यो भागमा क्लिक गरेँ भने यहाँ हेर्नु त कतिवटा कलर आइरहेछ त, एउटा व्हाइट कलरको भनेर देखिरहेछ हेर्नु त। अब यो के हो त, मैले यत्तिकै यसमा टच गरिदिन्छु। अब यहाँ गएर मुनितिर गएर मैले यहाँनिर अर्को कलर, यहाँ हेर्नु त फरक कलर आयो है। के हो त यसमा दुईवटा कलर यहाँनिर युज भएको छ यसरी है। के छ त यसरी यहाँनिर हजुरले चाहिँ यसरी चेन्जेबल गर्न सक्नुभयो है। के हो त अब डिफ्रेन्ट डिफ्रेन्ट डिजाइनमा डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुन्छ है। सर्टकटमा छ, अब अलिकता डिपमा गयो भने चाहिँ मजासँग बुझ्नुहुन्छ भनेर, योभन्दा सर्टकटमा गयो भने फेरि गाह्रो पर्ला है। सर्टकटमा गयो त झनै राम्रो, मलाई पढाउन इजी है। अब अलिकता अब कलरिङ धेरै चेन्ज गर्नु होला, हजुरले मजासँग सिक्नु होला भन्ने हिसाबमा है। अब के छ त यसरी कलरिङ चेन्ज गर्न सक्नुहुन्छ। अब यहाँ एउटा के छ त सर्टकटमा गए त मलाई धेरै इजी नि, मैले मजासँग एकदमै छिटो पढाउन मिल्छ। अब यहाँ हेर्नुहोस् त, यो भागमा टच गरिदिनु भयो भने अलग अलग एलिमेन्ट हो, तिनवटा कलर युज भएको छ यो भागमा है। यहाँ एडिट भन्ने अप्सनमा छ, यहाँनिर मजासँग गर्न सक्नुहुन्छ है। अब यसरी टच गरिदिनु होला है। अब मैले चाहिँ मानौँ है, अब टेस्टमा जब मैले टेस्टमा यो टेस्ट है, मैले सर्टिफिकेट भन्ने ठाउँमा मैले क्लिक गरेँ यहाँनिर है। क्लिक गर्ने बित्तिकै यहाँ धेरै कुराहरू आउँछ है। म हजुरलाई चाहिँ मजासँग भन्छु, यो भनेको फन्टको डिजाइन है। के हो त कुन डिजाइनमा, अब यो एउटा अलग्गै टाइपको डिजाइन, यो फन्टको डिजाइन हो भने हजुरले चाहिँ यहाँनिर हजुरले चाहिँ मजासँग है, यहाँनिर मानौ यहाँनिर मैले यति क्लिक गरेँ, फन्टमा क्लिक गरेँ, अलि मुनितिर जानुभयो भने यहाँनिर हजुरले चाहिँ धेरै फन्टहरू यसरी हजुरले जानुभयो भने अब यसलाई चाहिँ मैले यो स्टाइलको टेस्ट छ, अब मैले अलि यो स्टाइलको भनेर यहाँनिर आइरहेको छ हेर्नु त, यो यहाँनिर राइट क्लिक भएको छ, यो यसमा क्लिक गऱ्यो भने अलिक फरक आइरहेछ अघिको भन्दा है। अब म मुनितिर गरेँ, यो स्टाइलमा क्लिक गऱ्यो भने त्यहाँ टेस्ट फरक भइरहेछ, यहाँ चेन्जेबल भइरहेछ। के हो त? फन्ट है, के हो त? टेस्टको स्टाइल चेन्ज भइरहेछ। अलि मुनितिर गएँ यहाँनिर है, हजुर धेरै मुनितिर धेरै पाउनुहुन्छ यसमा है। यहाँनिर गएँ, अब यहाँनिर धेरै नामको छ, यहाँनिर यति क्लिक गरेँ, अब यो स्टाइलमा भइरहेछ। अब यहाँनिर है एकैछिन है, यहाँनिर रोबोटो भन्ने छ, यहाँनिर रोबोटो स्टाइलमा गयो, रोबोटो स्टाइलमा चेन्ज भइरहेछ। अब चेन्ज अलमा जानुभयो भने सबै टेस्टहरू उस्तै उस्तै हुन्छन् है। एउटालाई मात्र चेन्ज गर्न चाहनुहुन्छ भने एउटै मात्र चेन्ज हुने भयो, छोडिदिनु होला। चेन्ज अल भनेपछि यो सबैको चेन्ज अल भएर आउँछ है। अब यहाँनिर एलिस भन्ने छ, एलिसमा जानु, यसरी के भयो त यहाँनिर फन्टको स्टाइलहरू चेन्ज गर्न सक्नुहुन्छ है। अब सबै डिपमा, कसैले डिपमा है। अब के भयो त यहाँनिर है, अब के भयो त यसरी यहाँनिर फन्टलाई मजासँग चेन्जेबल गर्न सक्नुहुन्छ। मानौ यो सर्टिफिकेट लेखेकोलाई चाहिँ मैले हजुरले चाहिँ सानो बनाउन चाहनुहुन्छ, धेरै ठुलो भयो भन्यो भने यहाँनिर टेस्टमा क्लिक गरिदिनु होला। यहाँनिर हेर्नु त 72 फन्टको साइज 72 भएको छ है। अब यहाँनिर हजुरले यसरी यसरी सानो पार्न सक्नुभयो, नै ठुलो बनाउन चाहनुहुन्छ ठुलो पार्न सक्नुभयो है। के गर्न सक्नुभयो? ठुलो पार्न सक्नु। अनि प्लस पोइन्ट के छ भने यहाँनिर यति गरेर हजुरले चाहिँ योलाई हजुरले चाहिँ राइट क्लिक गरेर हजुरले चाहिँ जसरी दायाँ बायाँ यसरी है, कहाँ राख्न चाहनुहुन्छ माथि राख्नु, यसरी दायाँ बायाँ यसरी ड्रप डाउन गर्न सक्नुहुन्छ है। के गर्न सक्नुहुन्छ त यसरी हजुरले चाहिँ राइट क्लिक माउसलाई थिचेर हजुरले चाहिँ यसरी मजासँग यसरी दायाँ बायाँ यसरी हजुरले कहाँ राख्न चाहनुहुन्छ यसरी यहाँ सराउन सक्नुहुन्छ है। यसरी दायाँ बायाँ यसरी राख्न सक्नुभयो है। यसरी गर्न सक्नुभयो। यो के हो त फन्टको साइज भयो। यसरी टेस्टमा हजुरले टेस्टमा यत्तिकै टेस्टमा क्लिक गर्ने बित्तिकै त्यहाँ माथिपट्टि एडिटेबलहरू पाउन सक्नुहुन्छ, जुन चाहिँ कुन हो त यो भाग हो है। के हो त यो भाग हो जसमा टेस्टहरूलाई एडिट गर्ने मिल्ने भयो हजुरलाई है। अब के भयो त हजुरले चाहिँ यहाँनिर मैले मानौ यहाँनिर है, यहाँनिर अब यो चाहिँ टेस्ट कलर निलो छ हजुरको होइन, मैले चाहिँ यसलाई चाहिँ अलिकता यो है टेस्ट कलर भन्ने छ है, यो फन्ट भयो है, फन्टको डिजाइन भयो, यो फन्टको साइज भयो, डिक्रिज एन्ड इन्क्रिज भयो, यो फन्टको कलरिङ भयो है, त्यसैको छेउछाउमा छ। अब हजुरले चाहिँ नै मैले यत्तिकै यहाँ फन्टको टेक्स्ट कलरमा यति क्लिक गरिदिनु भयो भने सेम अघिको जस्तै के आउँछ त यहाँनिर सोलिड भन्ने आउँछ, मिक्स्ड कलर आउँछ। अब मैले मानौ यहाँनिर यो टेक्स्टको कलर चाहिँ मैले रेड राख्न चाहे रेड राख्न सक्नुभयो है। यहाँनिर होइन मैले चाहिँ अलिकता फरक डिजाइनमा राख्छु, दुई तिनवटा कलर मिलाएर राख्न चाहनुहुन्छ भने यहाँनिर मजासँग यसरी यसरी राख्न सक्नुहुन्छ, ब्ल्याक राख्न सक्नुभयो है। अब के छ त यसरी मजासँग यसरी हजुरले चाहिँ कलरहरू चेन्जेबल गर्न सक्नुभयो, आफ्नो फन्टको कलरहरू आफ्नो टेक्स्टको कलरहरू यसरी चेन्ज गर्न सक्नुभयो है। के हो त यसरी कलर चेन्ज गर्न सक्नुभयो है। यति क्लियर हुनुहुन्छ हजुरहरू? फन्टको चेन्ज गर्नुपर्ने कुरा है। यति क्लियर हुनुहुन्छ सरस्वती म्याडमज्यू, हाम्रो बुद्ध बौद्ध लामा सरज्यू, कोमल कृष्ण सरज्यू है, यति क्लियर हुनुहुन्छ? प्र्याक्टिस नगर्नेसम्म हुँदैन फेरि है। इफ हजुरले प्र्याक्टिस गर्न यसमा छोडिदिनु भयो भने यो बन्दैन है। अब यो देख्नमा सानो देखिरह होला हजुरहरूलाई है, यो डाउनलोड गर्यो भने ठुलै हो भन्ने यो फेरि है, साइज ठुलो हो यो फेरि। अब यहाँ डिजाइनिङको पार्ट हुनाले सानो देखिरह हो है, यो साइज ठुलो नै हो। अब यहाँनिर के छ भने यहाँनिर हजुरले चाहिँ मैले यहाँनिर टेस्टमा अझ कलर यहाँनिर टच गरेँ, यो फन्ट है, यहाँनिर फन्टमा जानुभयो भने फन्टमा पनि यहाँनिर के छ त हाम्रो धेरै डिजाइनमा छ, यहाँनिर हेर्नु होला है। अलि माथि जानुहोस् यसरी है, यहाँनिर ह्यान्ड राइटिङ डिजाइनमा छ, कर्पोरेट भन्ने छ, डिस्प्ले भन्ने छ हजुरको है। यहाँनिर डिस्प्ले छ, भेरी भेरी तपाईँ धेरै ह्यान्ड राइटिङमा जानुभयो, ह्यान्ड राइटिङ जस्तो कर्सिभ राइटिङ आउनु है यहाँनिर है। यहाँनिर अब यत्तिकै मैले यति कलर टच गरेँ, अब यहाँनिर त ह्यान्ड राइटिङ टाइपमा कर्सिभ राइटिङमा आइरहेको छ, धेरै डिजाइनहरू छ, यसरी आउँछ है।
अब मैले नर्मली अब मैले चाहिँ के छ त, यसरी मैले ह्यान्डराइटिङ चाहिँदैन, अरू चाहिन्छ है। यहाँनिर चाहिँ यो चाहिन्छ, यतिको सिम्पल चाहियो, सिम्पलै गर्न सक्नुभयो। अनि यहाँनिर कर्पोरेट भन्ने छ, कर्पोरेटमा क्लिक गर्नुहोस्, यहाँ चेक गर्नुहोस् है मजासँग है। हजुरले यहाँ टेस्ट गर्न सक्नुहुन्छ, कुन चाहिँ बेटर आउँछ त्यो चाहिँ चुज गरिदिनु होला। धेरै नै छ। अब मैले चाहिँ यसैलाई चाहिँ मैले माने अहिलेलाई है। यसरी फन्टमा यहाँनिर क्लिक गरिदिनु होला है। अब यहाँनिर मैले यसमा क्लिक गरेँ, यो एउटा पातलो है, अलिकता पातलो राइटिङ छ, टेक्स्टलाई बोल्ड गर्न चाहनुहुन्छ भने कलरको छेउनिर बोल्ड छ है, यहाँनिर बोल्ड हुन्छ है। यहाँनिर तपाईँले चाहिँ यसलाई इटालीमा चाहनुहुन्छ भने यसरी इटालीमा चेन्ज गर्न सक्नुभयो है। यहाँनिर अलिकति इटाली डिजाइनमा होइन, मैले यो टेक्स्टको चाहिँ अन्डरलाइन बनाउन चाहनुहुन्छ भने यसरी अन्डरलाइन गर्न सक्नुभयो। टेक्स्टको मुनिपट्टि अन्डरलाइन गराउन चाहनुहुन्छ भने आइडी कार्ड कसरी यो गराउने है, नेम चेन्ज गर्ने मिल्छ है, गर्न मिल्छ है। यसमा गएर आफैले लेख्ने मिल्दैन रहेछ, लेख्न मिल्छ है। म त्यो कुरा भनिरहेको छु है। अब यहाँनिर मैले के छ त त्यसैमा आउँछ है म है। अब यहाँनिर हजुरले चाहिँ नै मैले अन्डरलाइन लगाउन चाहँदैन भन्यो भने यसरी क्लिक गरिदिनु, अन्डरलाइन गायब हो। बोल्ड गर्न चाहँदैन भन्न चाहनुहुन्छ यत्तिकै क्लिक गर्नु, बोल्ड पनि गायब हुन्छ है। के भयो त, यसरी चेन्जेबल गर्न सक्नुभयो है। अब यहाँ धेरै कुरा छ, यसलाई दायाँ बायाँ है, यसरी दायाँ बायाँ गर्न सक्नुभयो। यहाँ क्यापिटल हजुरले चाहिँ यसरी सानो अक्षर ठुलो अक्षर बनाउन सक्नुभयो है। यसरी यहाँनिर दायाँ बायाँ यसरी ल्याउन सक्नुभयो है। यहाँनिर चाहिँ होइन टेक्स्टमा एउटा के चाहियो त हामीलाई, वो भन्छ नि पोइन्ट है, के भन्छ यसलाई बिन्दु है, यसरी बिन्दु चाहियो है। अब यसरी 1 चाहियो, यहाँनिर 1 2 1 2 वाला चाहियो, यसरी चाहियो भने यसरी मजासँग गर्न सक्नुहुन्छ है। के छ त यहाँनिर मजासँग यहाँनिर टेक्स्टलाई चाहिँ हजुरले चाहिँ एडभान्स सेटिङ छ, यहाँनिर एडभान्स सेटिङमा हजुरले चाहिँ यसरी मजासँग यो यहाँ हेर्नु होला है। यहाँनिर लेटर स्पेस बनाउन चाहनुहुन्छ, लेटर स्पेस भयो यो है, अलिकति देखिरहेको छैन यहाँनिर लेटर स्पेसहरू है, लेटरलाई चाहिँ अलिक टाढा टाढा यसरी गराउन सक्नुभयो है। होइन म क्लोज गर्न चाहन्छु, यहाँनिर क्लोज गर्न सक्नुभयो है। यहाँनिर मोर यसरी छ है। के छ त इफेक्टहरू पनि यहाँनिर राख्न सक्नुहुन्छ। इफेक्टमा जानुभयो भने यहाँनिर इफेक्टहरू है, अब इफेक्ट चाहिँ अब भिडियो इफेक्ट हो, यहाँनिर यसरी है इफेक्टहरू यसरी चेन्ज यसरी गर्न सक्नुहुन्छ। अब इफेक्ट चाहिँदैन यसमा, अब यहाँ हजुरलाई चाहिँ इफेक्ट त्यति खासै जरुरी हुँदैन सर्टिफिकेटमा। अब यसरी मजासँग यसरी मिलाउन सक्नुभयो है। के छ त यसरी है के गर्न सक्नुभयो, यसरी टेस्टमा जानुभयो भने टेस्टमा यसरी गर्नु। अब यो टेस्टमा आफैले लेख्न चाहनुहुन्छ, नेम एडिट गर्ने, सिग्नेचर सबै कुराहरू अहिले म भन्छु है, सबै कुराहरू है आउँदैछ त्यसको पालो। यो लोगो सोगो साइन सबै कुरा आउँदैछ है, आउँदैछ त्यो कुराहरू पनि। अब के छ भने अब यो आफैले हजुरले लेख्न चाहनुहुन्छ कुनै कुरा है यहाँनिर है, यहाँनिर चाहिँ अब के छ त certificate preparation certificate proudly present to यहाँनिर जुलियाना सिल्भा भन्ने एउटा नाम छ। अब कुनै टेस्टमा लेख्न चाहनुहुन्छ भने सुरुमा यो टेस्टलाई चाहिँ के गर्नुहोस्, यहाँनिर यसरी ब्याक स्पेस दिएर यसरी हटाउनुहोस् यसमा है, यसरी हटाउनुहोस्। अब यहाँ हजुरले चाहिँ आफ्नै टेस्ट लेख्न सक्नुहुन्छ, जसरी हाम्रो उहाँ सरको नाम है, कसैको नाम लेखौँ मैले है, एउटा बौद्ध सरको नामलाई चाहिँ मैले लेख्न चाहेँ है, च्याट के भयो नि, ओके है। यहाँनिर मैले बौद्ध सरको नाम लेख्न चाहेँ भने यहाँनिर BODHHA है, बौद्ध है, I think उहाँको नाम यही नै हो है, लामा भन्नुभएको छ। यसरी आयो। जुन टेस्ट अगाडि थियो नि, जुन टेस्ट चाहिँ के थियो त हामीले यहाँनिर अन्डो, यहाँनिर हेर्नु त माथिमा जानुभयो भने यहाँनिर अन्डो पाउनुहुन्छ है। के हो त यहाँनिर हजुरले सुरुमा जे छ त्यही नै आउँछ है। यहाँनिर मैले यहाँ गएँ है, यहाँनिर क्लिक गर्छु हजुरको, यहाँनिर हेर्नु होला है, यहाँनिर मैले यत्तिकै क्लिक गरेँ भने सुरुमा जे नाम छ त्यही नै आउँछ है। यहाँ जुलिया आयो। जुन टेस्ट छ नि यहाँनिर हेर्नुहोस् त, जुन टेस्टको स्टाइल छ नि त्यही टेस्टको स्टाइल आउँछ, हामीले चेन्ज गर्ने मिल्छ है यहाँनिर। ल है, यहाँनिर चाहिँ उहाँको नाम लेखेँ मैले अहिलेलाई, अहिले चाहिँ उहाँको नाम यत्तिको लेखेँ है, I think DHA होला है, यत्तिको लेखेँ। ल ठिक छ, अहिले रङ भयो भने ठिकै छ। उहाँको नाम लेखेँ। अब यो के हो त, जे स्टाइलमा छ त्यो स्टाइलमा आयो। अब धेरै कुरा लेख्न चाहनुहुन्छ भने यहाँनिर फन्ट चेन्ज गर्न चाहनु फन्टमा जानुहोस् है। अब फन्टमा गएर यहाँनिर यो सिम्पल लेख्न चाहनु सिम्पल लेख्नुहोस्, नै अलिकति यत्तिको लेख्न चाहनुहुन्छ यत्तिको लेख्नुहोस्। अब यसलाई सानो बनाउन चाहनुहुन्छ यसरी फन्टको नजिक गएर यसरी सानो अक्षर यसरी बनाउन सक्नुहुन्छ अनि धेरै कुराहरू यसमा लेख्न सक्नुहुन्छ है।
धेरै कुराहरू मैले यसरी लेखेँ, धेरै कुरा चाहिँ अब हजुरलाई धेरै कुराहरू लेख्नु छ भने यसरी लेख्न सक्नुभयो यसरी है। अनि यहाँनिर यो ठुलो यो के भएको छ त, यसरी यसरी लामो पारेर यसरी साइजहरू यसरी मिलाउन सक्नुभयो। यहाँ पनि यसरी सट्ट यत्तिकै तानेर यसरी यहाँनिर यसरी मिलाउन सक्नुभयो। यहाँनिर फन्टलाई यसरी सानो पार्न सक्नुभयो। धेरै कुराहरू पनि यसरी हजुरले चाहिँ मिलाएर यसरी तानेर यसरी यहाँनिर यसरी बराबर यहाँनिर यसरी गरेर धेरै लामो कुराहरू लेख्नु छ भने पनि यसमा यसरी यसैमा टाइपिङ गरेर गर्न सक्नुहुन्छ है। अब यहाँनिर नेपाली टाइपिङ यहाँबाट हुँदैन, यसबाट हामीले चाहिँ यहाँबाट नेपाली टाइपिङको यहाँ दिइराखेको छैन, अप्सनहरू छैन। अब यसमा कि त युनिकोड युज गर्नु पर्यो कि त हजुरले चाहिँ कपी पेस्ट गर्नु पर्यो है। यहाँनिर चाहिँ म च्याट जिपिटीमा जान्छु है। मैले chat GPT I think copy paste गर्दा पनि हुन्छ है। यहाँनिर च्याट जिपिटीमा न्यू च्याटमा गएँ है। यहाँनिर है मैले चाहिँ नेपालीमा सामान्य एउटा के लेखेको छु यहाँनिर, ओके है, मैले चाहिँ जनज्योति यहाँनिर है, यहाँनिर चाहिँ एउटा म लेख्छु है, जनज्योति, ल है, जनज्योति स्कुलमा है, यहाँनिर अटोमेटिक नेपालीमा गर्न मिल्छ है। सरस्वती है पूजामा 5 क्लासको रीता सुनुवार है, सुनुवारले कबड्डी, ओके है, सुनुवारले ल एउटा कुनै म्याच बनाऊ है, कबड्डी है, कबड्डी हो कि ल है, ल कबड्डी है, ल ठिक छ, यस्तै हुन्छ के हुन्छ यसको, ल कुनै एउटा गेमको लेखौँ है, कुनै एउटा ल चेस गेममा है, चेस गेममा फर्स्ट भएकी छिन् है। मैले नर्मली लेखिरहेको छु है, एउटा नर्मल भएकी छिन्। अब यसलाई चाहिँ के छ त हाम्रो, यसलाई चाहिँ अनि अर्को है, ओके, भएकी छिन् र रितालाई सर्टिफिकेट है, रितालाई स्कुलले, मैले नर्मल लेखिरहेको छु, स्कुलले सर्टिफिकेट है, सर्टिफिकेट दिनुपर्नेछ, दिनुपर्नेछ, दिनुपर्नेछ। मलाई एउटा राम्रो नेपाली टेस्टमा लेख्नुहोस् है। मैले एउटा टेस्ट बनाउनुहोस् सर्टिफिकेटको लागि है। यसरी मैले एउटा नर्मली यसरी लेखेँ है। अब यहाँ आयो है, यसरी आउँछ है। हजुरले चाहिँ नर्मली भाषामा लेख्दा पनि आउँछ है। है लो, अब सबै कुराहरू है नर्मली यसरी लेख्दा पनि मजासँग आउँछ है। यहाँनिर जनजति प्रमाणपत्र भनिरहेको छ। यस प्रशंसा पत्र है, यसद्वारा कक्षा 5 मा अध्ययनरत रिता सुनुवारले श्री सरस्वती पूजाको दिन चेस प्रतियोगितामा प्रथम स्थानमा हासिल भएर प्रतियोगितामा है। इफ यसलाई इङ्ग्लिसमा बनाउन चाहनुहुन्छ, in English, convert English language भन्दा पनि हुन्छ। यहाँनिर चाहिँ इन इङ्ग्लिस लेखिदिनुहोस्, अटोमेटिक इङ्ग्लिसमा कन्भर्ट हुन्छ। नर्मली यसरी बोलेर पनि यसमा भोइस ओभरमा बोलेर पनि मजासँग बनाउन सक्नुहुन्छ है। अब यहाँ आइरहेछ, यसरी आइरहेछ है। अब नेपालीमा म कपी गर्छु यहाँ है, यतिको कपी गरेँ। अब यो अलिकता यो साइज फेरि फरक हुने जस्तो छ, A4 साइजमा आउने जस्तो छ यो। अब ठिक छ, एकचोटि विचार गरौँ है, कस्तो हुन्छ त है। यहाँनिर म कहाँ गएँ त, यहाँ क्यानभामा गएँ है। यसमा के गरिदिन्छु त, यसलाई पेस्ट गरिदिन्छु है। यहाँ चाहिँ अलिकति A4 साइजमा जस्तो हुने जस्तो छ, यहाँ पेस्ट गरेँ है। अब यो धेरै यो के भइरहेछ त, यहाँ पेस्ट गरेँ। अब यहाँ गएर सुरुमा यो अक्षरलाई यो डिलिट गरौँ सबैलाई है। यहाँ अक्षर देखिरहेको छ, यहाँनिर डिलिट गर्न सक्नुहुन्छ है। यहाँनिर क्लिक गर्ने बित्तिकै यहाँ डिलिट अक्षर आउँछ, यहाँनिर क्लिक गर्ने बित्तिकै यहाँ डिलिट अक्षर, जहाँ टच गर्नुहुन्छ त्यसको छेउनिर डिलिट पाउनुहुन्छ है। अब के भयो त, यहाँनिर मैले चाहिँ के गर्छु त, अघिको टेस्टलाई पेस्ट गरिदिन्छु यहाँनिर है। पेस्ट गरेँ है, यहाँनिर पेस्ट भयो। अब यहाँनिर के गरिदिनु होला त, यो टेस्टलाई चाहिँ यसरी मिलाएर राखिदिनु होला है। यहाँनिर मिलाएर राख्नुहोस् है, के गरिदिनु, यहाँनिर यसरी मिलाएर राख्नुहोस्, माथिको पनि डिलिट गरिदिनुहोस् है। यहाँनिर पर्सेन्ट छ, माथिको सबै कुराहरू डिलिट गर्ने, यहाँनिर इङ्ग्लिसमा छ नि सबै कुरा डिलिट गर्नुहोस्। अब यहाँ यसरी के गर्नुहोस्, यहाँ नेपालीमा छ, यसरी मिलाएर राख्नुहोस् है, यसरी मिलाएर राख्नुहोस्। यहाँनिर धेरै कुरा अब यहाँ मिलाउनु पर्ने हुन्छ है। यहाँ प्रशंसा पत्र छ भने अलि माथितिर राख्नुहोस् यहाँनिर है। यहाँनिर प्रशंसा पत्र छ, यहाँनिर लेखिरहेको छ है। अब यहाँनिर के गर्नुहोस् न, अलिकता ठुलो फन्ट बनाउँ है। यसलाई चुज गरौँ अलिकता यो र यत्तिकै मैले यो अलिकता लगभग यो है, यत्तिको भयो है। अब यहाँ यो छ, यसलाई चाहिँ अलिकता माथि राखिदिनुहोस् यहाँनिर है, यहाँनिर राखिदिनुहोस्, अलि सानो पारिदिनुहोस् यसलाई है। यति if colour change गर्न चाहनुहुन्छ भने यहाँ कलर चेन्ज गोल्डन, यसको कलर चेन्ज गर्न सक्नुहुन्छ हजुरले है। अब के छ त, यहाँनिर कलर चेन्ज गर्न चाहनुहुन्छ यति क्लिक गर्नुहोस्, यहाँ यसरी कलर पनि चेन्ज गर्न सक्नुहुन्छ, गोल्ड कलर हो, गोल्डमै बेटर हुन्छ, यसरी गर्न सक्नुभयो है। अब सिग्नेचर छ यहाँ है, धेरै कुराहरू छ यहाँ, यसलाई चाहिँ डिलिट गर्नुहोस्, यसरी क्लिक गर्नुहोस्, यहाँ डिलिट गर्नुहोस्, यसरी क्लिक गर्नु, यहाँ डिलिट गर्नु, जहाँ क्लिक गर्नु त्यहाँ छेउमा डिलिट आउँछ। यहाँ यसरी गर्नुहोस्, यहाँ डिलिट हुन्छ है। यसरी यहाँनिर यति क्लिक गर्नुहोस्, यसको छेउमा डिलिट आउँछ है। यसरी यहाँनिर डिलिट गर्नुहोस्, यहाँनिर डिलिट गर्नुहोस्। अब यो भाग चाहिँ अलिकता के हुने भयो त, यो भाग चाहिँ अलिकता मुनि मुनि जान्छ, यसरी इन्टर गर्नुहोस् है। यसरी मजासँग अब यहाँनिर टेक्स्टहरूलाई चाहिँ यसरी डिजाइन गर्न सक्नुहुन्छ, बोल्डमा राख्नुहोस् यसरी है। अब यहाँ अलिकता यसरी मजासँग यसरी, ल मैले के गरेँ यहाँनिर बोल्डमा राखिदिन्छु। ल अब यसरी यहाँनिर भयो, अलिकता यसलाई सानो पारिदिन्छु। अब यहाँनिर हेर्नु होला है, यसरी अब मजासँग यहाँ ल यत्तिकै सानो पारिदिएँ। ओके है, लगभग अलिअलि म्याच भएको छ है। अब मिति छ, यसरी छ, यसलाई चाहिँ यसरी गरिदिनु होला है। ल है, अलिकता मुनि जाउँ कि यो धेरै तल भएको छ, यो भाग, यो भाग, ल अब चाहिँ होला जस्तो है। ओके, के भयो त, यसरी भने अरू ठाउँमा लेखेर भने हजुरले चाहिँ आफ्नो नाम र सिग्नेचर राख्ने है। सिक यत्तिको बुझ्नु भयो कि नै है। मैले के गरेँ त, इफ नेपालीमा छ है, इफ हजुरलाई चाहिँ यहाँनिर कुनै कुराहरू लेख्न झ्याउ लागिरहेछ भने पनि यहाँ मजासँग नेपालीमा सोधेर पनि मजासँग यहाँनिर गर्न सक्नुहुन्छ है। यस्तो यस्तो छ मेरो स्टुडेन्ट भनेर नर्मल भाषामा पनि यसले बुझिदिन्छ है। यसरी पनि सोधेर यहाँनिर आयो है। यसैलाई मैले कपी गरेँ। अब यहाँ गएर नर्मली मैले के गरेँ त, यहाँनिर हजुरको चाहिँ है, यहाँनिर है फेरि भनिरहेको थिएँ त मैले हजुरलाई, फेरि नै आयो है। यहाँनिर के गरेँ त, यहाँ च्याट जिपिटीमा गएँ, जनज्योति स्कुलमा एउटा सरस्वती पूजाको बेला 5 क्लासको रिता सुनवारले चाहिँ चेस गेममा फर्स्ट प्राइज जितेकी छिन् है। त्यसको लागि सर्टिफिकेट दिनुपर्नेछ, त्यसको लागि एउटा टेस्ट लेखिदिनुहोस् भनेर मैले नेपालीमा लेखिदिनु, टेस्ट लेखिदिनुहोस् नेपालीमा भन्ने बित्तिकै यहाँ एउटा राम्रो है अलिकता भाषा मिलाएर दियो है। अब यसैलाई मैले कपी गरेँ है। यहाँ कपी गरेर मैले चाहिँ सिधै के गरेँ भन्दा हजुरको चाहिँ यहाँनिर है, यहाँनिर चाहिँ मैले हजुरको चाहिँ यहाँनिर मैले के गरेँ भन्दा यो भागमा पेस्ट गरेँ है। अगाडि यो भागमा भएकोलाई डिलिट गरेको हो, यसमा चाहिँ हाम्रो टेस्ट भएकोलाई चाहिँ सुरुमा डिलिट गरेँ, त्यसपछि यसलाई चाहिँ हामीले सिधै पेस्ट गर्ने हुन्छ। त्यहाँ कपी गर्नुहोस्, यहाँ पेस्ट गर्नुहोस्, यसको साइजलाई अलिकता बढाइदिनुहोस् है। अब यहाँ प्रमाणपत्र अलिकति मुनितिर प्रमाणपत्र भनेर आएको रहेछ, यो अघिको भाग हो क्या अहिले है। अब के छ त, यसरी बनाउन सक्नुभयो है। अब के हो त, हजुरले चाहिँ यहाँबाट है यसरी बनाउन सक्नुहुन्छ मजासँग है, टेक्स्ट राखेर पनि बनाउन सक्नुहुन्छ। अब मैले मानौँ यसको लागि है यहाँ लोगो चेन्ज गर्नु पर्यो है, लोगो हजुरको स्कुलको राख्नु पर्यो भने पनि राख्न सक्नुहुन्छ यहाँनिर है। सिग्नेचर पनि राख्न सक्नुहुन्छ यहाँनिर है। के गर्न सक्नुभयो त, सिग्नेचर पनि राख्न सक्नुभयो यहाँनिर। विद्यालयको छाप बनेको छ, विद्यालयको छाप, जनज्योति विद्यालयको छाप बनेको छ, छाप पनि हजुरले चाहिँ राख्न सक्नुभयो है। फेरि भनौँ न साइज बढाउने, साइज यहाँनिर छ त नि, साइज बढाउने यहाँनिर हेर्नु त, यो भागमा हेर्नु त, यहाँ यो फन्टको साइज है, यहाँ साइज बढ्यो त, यहाँ टच गर्नुहोस् न, आइरहेको हुन्छ यहाँ फन्टको है। फन्टको साइज बढाउने, यहाँ घटाउने, यहाँ बढाउने, यहाँ घटाउने, कलर हान्ने, कलर यस टेक्स्टको कलर हो। यहाँनिर चाहिँ मैले चाहिँ ब्ल्याकमा छ हजुरको चाहिँ मैले ब्ल्याकबाट अलिकता व्हाइटमा ल्यायो भने फेरि व्हाइट गायब हुन्छ फेरि है। ल अलिकता यहाँ अलिकता धेरै ब्ल्याक होइन है, नर्मल ब्ल्याकमा छ यहाँनिर यहाँनिर कलर छ, यहाँनिर फन्टको साइज छ है। अब यहाँनिर हजुरले चाहिँ यसरी चेन्जेबल गर्न सक्नुभयो। यहाँनिर यस्तो कलर राख्न चाहनुहुन्छ यस्तो कलर राखिदिनुहोस् है। होइन म यस्तो राख्छु भन्न चाहनु यस्तो कलर राखिदिनु, रेड पुरै राख्छु भन्न चाहनुहुन्छ भने यसरी राखिदिनुहोस् है। अब सर्टिफिकेटमा रेड त हुँदैन होला है। अब यहाँनिर चाहिँ विशेष गरी ब्ल्याक नै हुन्छ। अब के छ त यसरी राखे। इफ यहाँ हजुरले चाहिँ यो बाहिरको कलर चेन्ज गर्न चाहनुहुन्छ भने बाहिरको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ, प्रेस सिलेक्ट गरेर माथितिर अघि यहाँ भनिसकेको छु है। यसरी हजुरले गर्न सक्नुहुन्छ। यो साइडमा यो डिजाइन छ हेर्नु त, यो डिजाइन है, यो डिजाइनको पनि दुईटा कलर आइरहेको छ यहाँनिर। यसरी यसको डिजाइनको पनि कलर गर्न चेन्ज, जहाँ कलर चेन्ज गर्न चाहनुहुन्छ त्यही डिजाइनमा क्लिक गरिदिनु भयो, डिजाइनमा यहाँनिर चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर डिजाइनमा कलर चेन्ज हुन्छ है, यहाँ चेन्ज हुन्छ हजुरको है। यो होला है, यो होला यहाँनिर चेन्ज भयो है। यहाँनिर गोल्डन थियो भने यहाँनिर हेर्नु त यो गोल्डन थियो भने यो कलर चेन्ज हुन्छ। के भयो त यसरी चेन्ज गर्न सक्नुहुन्छ है। यहाँ चाहिँ यसरी यसरी अब जुन कलर छ त्यही कलर आयो है। के भयो त यसरी मजासँग यहाँ चेन्जेबल गर्न सक्नुभयो है। के राख्ने भन्नुभयो, कसरी राख्ने भन्नाले लोगोहरू है। अब यहाँ हेर्नुहोस् है, के राख्ने कसरी राख्ने है। अब यसरी बनायौँ है। अब हजुरले चाहिँ आफ्नो लोगो राख्न चाहनुहुन्छ भने ल है, यो भाग अघि नै यहाँ पेस्ट गरेको छोडिदिएँ मैले, यहाँ हटाइदिएँ है। अब हजुरले चाहिँ आफ्नो लोगो फोटो जे पनि राख्न सक्नुहुन्छ यसमा है। यहाँनिर लोगो राख्नु पर्यो भने सुरुमा आफ्नो लोगोलाई हजुरले के गर्नुपर्ने हुन्छ, डाउनलोड गर्नुपर्ने हुन्छ। हजुरले के गर्नु पर्यो त आफ्नो लोगोलाई चाहिँ सुरुमा आफूले आफ्नो डेस्कटपमा राख्नु पर्यो है। त्यसलाई अपलोड गर्नु पर्यो, अपलोड गरेर यता राख्नु पर्ने हुन्छ हजुरले है। अझ अलिकति सन्चो छैन मलाई, अनुहारै फेरिएको छ। अब के छ त यहाँनिर अब हजुरले के गर्न सक्नुभयो त यहाँनिर अपलोड भन्ने अप्सन देखिराख्नु भयो होला हजुरले है। यसको छेउनिर है सुरुमा डेस्कटपमा आउनु पर्यो हजुरको है। कहाँ आउनु पर्यो त आफ्नो डेस्कटपमा राख्नु पर्यो है। यहाँनिर है इफ लोगोको के छ त भने कसैको लोगोमा हजुरको धेरै कलरिङ छ ब्याकग्राउन्डमा, कसैको हुन्छ नि लोगोको ब्याकग्राउन्डमा पनि धेरै कलरिङ भएको हुन्छ। जस्ट मैले लोगो है आज एउटा मलाई भिडियो बनाइदिनु भनेर एउटा पोलिटिकलको आएको थियो है, काङ्ग्रेसको मैले भिडियो पनि बनाइरहेको हुन्छ हामीले। यहाँनिर भिडियो बनाउनको लागि चाहिँ काङ्ग्रेसको लोगो आइरहेछ है। है मैले झुक्केर आज अलिकता पोलिटिकलमा को हुनुहुन्छ होला है, झुक्केर मैले चाहिँ उहाँ रिसाउनु भयो, झुकेर काङ्ग्रेसको उसमा मैले सूर्य हालिदिएँ, भिडियो पठाइदिएँ। अब म त सूर्य होइन, म काङ्ग्रेस हो, यस्तो गर्नु भएन भाइ, हामी काङ्ग्रेस हो भनेर उहाँले चाहिँ यस्तो रिसाउनु भयो उहाँ सरले। के गर्ने अब? अब के छ त यहाँ एकचोटि है, ल है यहाँ ल यो हात यो राख्यो है काङ्ग्रेसमा झुकेर। अब मैले के गरेँ, अलरेडी यसमा लोगो छ कि छैन म हेर्छु है। मेरो लोगो छ कि छैन यसमा है। यहाँनिर है, यहाँनिर म लोगो छ कि छैन, फेरि मैले लोगो मैले खासै नत्र म आफ्नो पेजमा गएर मैले लोगो डाउनलोड गर्छु फेरि। यो लोगो छ, my logo भनेर आएको छ है। अब के गर्छु भने सुरुमा मेरो लोगोको पछाडि एउटा ब्याकग्राउन्ड हजुर के भएको छ भने मेरो लोगोको पछाडि एउटा व्हाइट पेपर छ है। व्हाइट पेपरमा मैले लोगो राखेको छु, नै मलाई लोगो मात्र देखिनु पर्यो है। व्हाइट पेपरको ब्याकग्राउन्ड हुनु भएन भन्नको लागि फ्रीमा हामीले के गर्न सक्छौँ भने यहाँनिर यसमा पनि छ है, ब्याकग्राउन्ड हटाउने छ तर यसमा पैसा लाग्छ। हामीले न्यू उसमा जान्छौँ है, हजुरको न्यू गुगलमा जान्छौँ, हजुरको न्यू ट्याबमा जान्छौँ, यसमा बिजी रिमुभ भन्ने हुन्छ है। यहाँनिर बिजी रिमुभ भनेर सर्च गर्नुभयो भने बिजी रिमुभ भनेर सर्च गरिदिनु होला है, यहाँनिर पाउनुहुन्छ है। यहाँनिर चाहिँ बिजी रिमुभ भनेर वा रिमुभ बिजी है, एउटै नाम हो। यहाँनिर रिमुभ बिजी भनेर गर्दा पनि यहाँनिर रिमुभ बिजी रिमुभ गर्दा पनि रिमुभ बिजी आउँछ, यो लोगो भएको है। यसमा क्लिक गरेँ मैले है। यसमा क्लिक गर्ने बित्तिकै यहाँनिर सिधै हजुरको हामीले लगइन केही पनि गर्नु पर्दैन। यहाँनिर डाउनलोड इमेज भन्ने आएको छ, किनभने मैले चाहिँ आफ्नो लोगोको ब्याकग्राउन्ड हटाउनको लागि। सर यो डेस्कटपमा जाने तरिका के हो भन्नुभएको छ। डेस्कटपमा भन्नाले चाहिँ यसमा मेरो यहाँ तल मुनिपट्टि आएको छ त डेस्कटपको एउटा लोगो, यो यसमा भन्नुभयो हो, यो मेरो मुनिपट्टि खुलेको छ, त्यही भएर हो जानकारी। मेरो फाइल फोल्डरको फाइल ओपन छ है। यहाँनिर के छ त अपलोड इमेजमा जानु, सिधै म के गयो त बिजी रिमुभ है, रिमुभ बिजी भनेर पनि सर्च गर्नु होला, यो लोगो भएको है। के छ एकचोटि म ब्याक गएर अझ म उहाँले झुक्काइदिनु भयो है, ठिक छ है। रिमुभ बिजी भनेर यहाँनिर सर्च गरिदिनु होला, यो लोगो भएको है, यो लोगो भएको एउटा येलो येलो एउटा पुस्तक जस्तो छ। यहाँनिर यति क्लिक गरिदिनुहोस् है। अब यहाँनिर अपलोड भन्ने अप्सन आइरहेछ, अपलोड इमेजमा जानुहोस्, फ्री है, यहाँनिर 100% अटोमेटिक एन्ड फ्री भनेको छ है। यहाँनिर अपलोड इमेजमा जानुहोस्, यसमा गएर अझ अपलोडमा जानुहोस्, अपलोड इमेजमा दुईचोटि आउँछ है। अब हजुरले चाहिँ आफ्नो डेस्कटपमा डाउनलोड फोल्डरमा कहाँ राख्नु भएको छ यसरी मजासँग यहाँनिर के गरिदिनु होला त यसरी सर्च गरिदिनु होला है। यहाँनिर चाहिँ ल है माई लोगोमा गएँ मैले, किनभने मेरो लोगोमा मेरो ब्याकग्राउन्डको एउटा सेतो छ है, मैले चाहिँ लोगो लोगो मात्र राख्नु। अब मैले अपलोड गरिदिएँ है। अब ब्याकग्राउन्डको सबै हट्छ, जस्ट बिचको मात्रै बस्नु भयो, यो हट्यो हेर्नु त, ब्याकग्राउन्ड सबै हटिसक्यो है, व्हाइट यसरी हट्यो है, लोगो मात्र आयो। अब यहाँनिर चाहिँ सिधै डाउनलोड भन्ने तपाईँको माथिपट्टि आउँछ, यसमा क्लिक गर्नुहोस्। यहाँनिर फ्री भन्ने अप्सन आएको छ, यहाँनिर फ्रीमा क्लिक गर्नुहोस्, यो डाउनलोड गयो। के हो त मैले चाहिँ आफ्नो पछाडिको ब्याकग्राउन्ड राख्न खोजेँ आएन है। अब के छ त यहाँ लोगो फ्री भयो। अब म के गर्छु यहीँ जान्छु है, हाम्रो यसमा जान्छु। अब यहाँनिर हजुरले चाहिँ मैले रिमुभ बिजीबाट हटाएँ। अब यहाँ अपलोड भन्ने अप्सन देखिराख्नु भयो होला छेउमा है। अपलोड भन्नाले यसमा हजुरले चाहिँ आफ्नो फोटोहरू भिडियोहरू जे पनि अपलोड गर्न सक्नुभयो है। अब के गरिदिनु होला हजुरले चाहिँ यहाँनिर हजुरको चाहिँ यो अपलोड फाइलमा जानुहोस्, यहाँनिर है, यहाँनिर अपलोड फाइलमा जानुहोस्, यसमा टच गरिदिनु होला सिधै है अपलोड भन्ने ठाउँमा। अब यहाँ अपलोड फाइल भन्ने अप्सन छ यहाँनिर है, के छ त अपलोडमा अपलोड फाइल भन्ने अप्सन छ, अपलोड फाइलमा है यहाँनिर क्लिक गरिदिनुहोस् बिस्तारै है मजासँग है। यहाँनिर के गर्नुहोस् त हजुरले क्लिक गरिदिनु होला है। अब मेरो डाउनलोड फोल्डरमा जानुहोस्। अब मैले चाहिँ अलि मुनितिर गयो भने यसको नाम हेर्नुहोस् त, यो चेन्ज भएर आएको छ हेर्नु त। अघि my logo थियो भने यहाँनिर रिमुभ बिजी भनेर फोल्डरको नाम यसको नाम भएर चेन्ज आयो, जुनमा चाहिँ मेरो ब्याकग्राउन्ड इमेज ब्याकग्राउन्डको रिमुभ भएर लोगोको मात्र देखेर। अब यत्तिको मैले कपी गर्छु, अब यहाँ ओपन, यहाँनिर ओपनमा गउँछु, यहाँ अपलोड भइरहेछ है। एकैछिनमा के हुन्छ त यो छेउमा यहाँनिर त यहाँ अपलोड भयो है, यहाँ के भयो त यहाँनिर अपलोड भयो। अब के गरिदिनु होला भने कहाँ राख्न चाहनुहुन्छ हजुर है, मानौ हजुरले चाहिँ मानौ के छ त, मानौ मैले चाहिँ यहाँ राख्न चाहन्छु है, यो छेउमा राख्न चाहन्छु वा यो छेउमा राख्न चाहन्छु है, कहाँ राख्न चाहनुहुन्छ त्यो सुरुमा डिसाइड गर्नु होला है। म यहाँ राख्न है, मुनितिर कहिले पनि हुँदैन है, यो सुहाउँदा पनि सुहाउँदैन, त्यसको लागि चाहिँ यहाँ क्लिक गरिदिनु होला है। यहाँनिर चाहिँ मैले के गरेँ त, अब यहाँनिर चाहिँ मैले यहाँनिर राख्ने भए यो है, हजुरले के गरिदिनु होला त यसरी प्रेस गरेर है, एउटा तपाईँको चाहिँ लेफ्ट कीलाई चाहिँ हजुरले माउसलाई प्रेस गर्नु होला यसरी है, यसरी दायाँ बायाँ यसरी ल्याउनु मिल्छ है। अब कहाँ राख्न चाहनुहुन्छ त्यहाँ यसरी राखिदिनुहोस्। मैले यहाँ राख्न चाहन्छु भने यसरी राखेँ। अब यो धेरै ठुलो भएको छ, सानो पार्नको लागि यसरी यसरी के गर्न सक्नुभयो, दायाँ बायाँबाट यसरी प्रेस गर्न सक्नुभयो। अब के भयो त यसरी छोडिदिनुहोस्। अब हेर्नु त लोगो लोगो आयो। अझ यत्तिकै ठुलो पार्न चाहनुहुन्छ भने अझ यत्तिकै ठुलो पारिदिनुहोस् है। यसरी के भयो त यसरी लोगो लोगो युज गर्न सक्नुभयो है। अब प्रशंसा यहाँनिर है, प्रशंसा लेखेको ठुलो बनाउन चाहनुहुन्छ भने कपी गरेर यसरी गरेको प्रशंसालाई ठुलो बनाउन चाहनुहुन्छ यत्तिकै सिलेक्ट गर्नु होला है। कसैलाई ठुलो अक्षर बनाउन चाहनुहुन्छ यसरी सिलेक्ट गरिदिनुहोस् अनि यसरी के गरिदिनुहोस्, प्रशंसा अलिकति ठुलो नै हुन्छ, यसरी के गरिदिनु होला, यत्तिकै ठुलो बनाइदिनु होला। अब यसरी मजासँग यसरी के गर्न सक्नुभयो त प्रशंसा पत्रलाई चाहिँ अलिकता मैले ठुलो पारिदिन्छु, लगभग ठुलो नै हुन्छ जस्तो लागिरहेछ मलाई। ल अब ठुलो नै हुन्छ। अब के भयो त यसरी ठुलो पार्न सक्नुभयो है। यहाँनिर है अहिले धेरै नै ठुलो भएको जस्तो छ। है, लगभग यतिसम्म ठिक हुन्छ है। ल अब के भयो त प्रशंसाको त अलिकति फरक अक्षर जस्तो लागिरहेछ मलाई है, पर्सेन्ट चाहिँ यस्तो हुन्छ र फरकै होला जस्तो लागिरहेछ यहाँ टेस्टमा है। सर लोगो ल्याएको बुझिएन है, यहाँनिर है लोगो ल्याउनुलाई है, लोगो सुरुमा है इफ हजुरको लोगोको ब्याकग्राउन्ड छैन भनेपछि लोगो है ब्याकग्राउन्ड, म ब्याकग्राउन्ड भएको कारणले चाहिँ मैले बिजी रिमुभमा गएर, बिजी रिमुभ भन्नेमा गएर मैले ब्याकग्राउन्ड हटाएको है, किनभने मेरो लोगोको पछाडि व्हाइट पेपर थियो कि व्हाइट पेपरमा लोगो थियो है, मैले व्हाइट पेपरमा लोगो बनाएको थिएँ नै, मलाई व्हाइट पेपर हटाएको है यहाँनिर है, व्हाइट पेपर हटाएर मैले लोगो मात्र ल्याएर आएँ, यसलाई डाउनलोड गरेँ। यहाँसम्म पक्कै पनि बुझ्नुभयो होला। अब यहाँ गइसकेपछि मैले के गरेँ हो त हजुरको यो लोगोलाई अपलोड गर्नको लागि यहाँनिर यो छेउमा हेर्नु त, यहाँनिर हामीले चाहिँ टेम्प्लेट भन्ने अप्सन छ, यहाँ धेरै कुराहरू छ जसमा अपलोड भन्ने अप्सन यहाँ पाउनुहुन्छ, जे पनि अपलोड गर्न सक्नुहुन्छ है। त्यसलाई के गरे हो त मैले चाहिँ यत्तिकै अपलोडमा क्लिक गर्ने बित्तिकै हजुरले चाहिँ यहाँ यसरी हुन्छ है सुरुमा है, अपलोडमा क्लिक गर्ने बित्तिकै यहाँ अपलोड फाइल भन्ने अप्सन आउँछ, अपलोड फाइलमा क्लिक गर्नुहोस्। अझ हजुरले चाहिँ यहाँनिर अपलोड फाइलमा क्लिक गरिदिनु भयो भने हजुर सिधै आफ्नो डेस्कटपमा पुग्नुहुन्छ। फेरि के ल्याउन चाहनुहुन्छ है, यसरी मजासँग मैले यो फोटो ल्याएँ मान्यौँ है, एउटा सरको फोटो लिएर आएँ मैले, यसरी यहाँ सिलेक्ट गरेँ अनि मुनितिर ओपन हुन्छ। यसरी के हुन्छ यो यसरी फोल्डर यहाँनिर डाउनलोड हुन सुरु भयो र अब के भयो त यसरी मैले डाउनलोड यसरी राख्न मिल्यो है, के गर्न मिल्यो त यसरी राख्न मिल्यो है। अब बुझ्नुभयो, रियलमी एक्स नाम लेख्नु भएको छ है। ओके पङ्कज सर बुझ्नुभयो है, युवराजजी कतिजनाले बुझ्नु भएको छ है, एकचोटि भिडियो हेरिदिनु होला है, भिडियो हेरेर अलिकता प्र्याक्टिस गर्नुभयो मजासँग बुझिन्छ है, अझ झन् बुझिन्छ क्या। इफ यहाँ अलिकता कन्फ्युज हुनुभएको छ भने भिडियो अझ हेर्नुभयो भने धेरै कुरा बुझिने कुरा हो, धेरै गाह्रो पनि होइन, टेम्प्लेटबाट एकदम इजिली तरिकाले बनाउनु मिल्छ है। अब के छ त ओके है, अब यो भइहाल्यो है, कतिजनाले बुझ्नु भएको छ है, ओके है बुझेको छ सर है। हाम्रो युवराज सर, हाम्रो योगेशजी, ओके है, ओके हाम्रो जनक है, एकचोटि ट्राई चाहिँ मजासँग प्र्याक्टिस गर्नु होला है। गर्नु भएन भने सर लोगो बनाउनु सिकाउनु न है, अब लोगो बनाउन यो धेरै कुरा सिकाउनु, अब यहाँनिर म आइडेन्टिटी यहाँ कार्ड बनाउनु सिकाउँछु, धेरै कुराहरू सिकाउनु मिल्दैन नि त। क्लास चाहिँ म सर्टिफिकेट, मेन सर्टिफिकेट हो स्कुलको लागि, त्यो भएर हो। अब क्यानभामा लोगो बनाउन यसमा टेम्प्लेट युज गर्नलाई टुल मात्र भन्ने भएको छ है यहाँनिर है आइडिया है। अब एकचोटि म अन्तिममा दिउँला है यो आइडिया है, अन्तिममा भन्नाले आज नभइकन अब क्लास टाइम भइसक्यो लगभग। अब यहाँ एउटा म आइडेन्टिटी कार्ड बनाउन सिकाउँछु, आई कार्डहरू है अब हजुरले है। अब यहाँ के छ भने यहाँनिर मैले भयो इफ मैले चाहिँ आजभोलि सर्टिफिकेटमा है योभन्दा आइडिया दिन्छु है। अब यहाँनिर है मानौ हजुरले चाहिँ के छ भनेपछि हजुरको चाहिँ मानौ हजुरले चाहिँ के छ त, एकछिन है यहाँनिर हेरिरहेको छु म के भनिरहेको थिएँ अल्झिएँ हजुरहरूको उसमा मेसेजमा। ओके है, एकचोटि मैले के भनिरहेको थिएँ ट्याक्क म हजुरको मेसेजमा हाल्छु है। अब मानौ हजुर सरी है, मानौ मैले आजभोलि सर्टिफिकेटमा यहाँनिर हेर्नु होला है, योभन्दा अगाडि थिएन, मैले चाहिँ आजभोलि अलिकता चेन्जेबल गरेर अब उसको सर्टिफिकेटमा पनि फोटो हाल्ने भनेर मैले गरिरहेको थिएँ है, यसरी है मजासँग है। अब यहाँनिर मैले एउटा ओपन गरिदिन्छु है, हजुरले पाउनुहुने सर्टिफिकेट है यो है, किन ओपन भएन? यो भने यतैबाट बनाएको है, यतैबाट फ्रीमा फ्री टुल युज गरेर है, फ्री टेम्प्लेटहरू युज गरेर। कस्तो ढिलो गरेको है। अब यो अब मैले यहाँ एउटा फोटो राखेको छु है, के छ त एउटा फोटो छ है, फोटोको भरि यो एउटा फोटो छ है, यहाँ पनि फोटो छ है। यसरी फोटो राख्न चाहनुहुन्छ है भने पनि राख्न सक्नुहुन्छ है। के छ त मानौ कसैको फोटो राख्न चाहनुहुन्छ भने पनि यसरी मैले योभन्दा अगाडि थिएन है, यसरी फोटो राखौँ भन्ने एउटा चाहिँ गरिरहेको मैले है। के छ त यसरी फोटो राख्न चाहनुहुन्छ भने पनि फोटोलाई राख्न सक्नुहुन्छ। त्यसको लागि सुरुमा हामीलाई फोटो चाहियो है, एउटा फर्स्ट पासपोर्ट साइजको फोटो चाहियो है। के चाहियो त? पासपोर्ट साइजको फोटो चाहियो। अदरवाइज पासपोर्ट साइजको फोटो छैन भने पासपोर्ट साइजको फोटो हामीले नर्मल फोटोलाई पासपोर्टमा चेन्ज गर्न मिल्छ है। धेरै टुलहरू छ है, त्यो चेन्ज गर्न मिल्छ है। अब के छ भने हजुरले चाहिँ सुरुमा है मैले लोगो राखेको छु, लोगोको ठाउँमा मैले हटाएँ है, मैले यो लोगो हटाएँ है, अहिले मैले लोगोलाई डिलिट गरेँ। सके हामी चाहिँ पासपोर्ट फोटो चाहिँ राख्दैनौँ है स्कुलमा, I think photo चाहिँ युज हुँदैन, तैपनि मैले सिकाइरहेको छु है। सुरुमा एलिमेन्ट भन्ने अप्सनमा जानु होला है। कहाँ जानु होला त? हाम्रो एलिमेन्ट्स भन्ने अप्सनमा यहाँ हेर्नुहोस् है, एलिमेन्टमा पाउनुहुन्छ है। फ्रेम भयो है, यसमा धेरै कुराहरू पाउनुहुन्छ यहाँनिर है। यहाँनिर के गरेर त यहाँनिर एलिमेन्टमा मैले क्लिक गरेँ। यसमा गइसकेपछि हजुरले चाहिँ यहाँनिर describe your idea, element idea भन्ने आइरहेछ। अब एलिमेन्टमा गएर मैले फ्रेम, फोटो फ्रेम है, पहिला फ्रेम युज गर्नु पर्यो। यहाँनिर फ्रेम भनेर यहाँनिर के गरिदिनु होला त, सर्च गरेर इन्टर गरिदिनु होला है। इन्टर गर्ने बित्तिकै यहाँ धेरै फ्रेमको डिजाइनहरू पाउनुहुन्छ। अल भन्ने ठाउँमा के पाउनु भयो त, यहाँनिर गोलोमा राख्न चाहनुहुन्छ, पहिला फ्रेममा राख्नु पर्यो नि त इमेजलाई, पहिला फ्रेम राख्नु पर्यो, फ्रेमलाई चाहिँ इमेजमा राख्नु पर्यो। यहाँनिर हजुरले चाहिँ फ्रेम भन्ने अप्सनमा एलिमेन्टमा है, एलिमेन्ट्स भन्ने अप्सन टेम्प्लेटको ठ्याक्कै यहाँनिर है। अब मैले फ्रेममा क्लिक गरेँ यहाँनिर है, अलि मुनितिर है, ल है, यहाँनिर यो वाला फ्रेम मन पर्यो, यसमा राख्न चाहन्छु, यसमा राख्न चाहन्छु, नै म गोलोमा राख्न चाहन्छु। यहाँ सिअलमा क्लिक गर्ने, यसको फ्रेमको ठ्याक्क म माथिपट्टि सिअलमा क्लिक गरेँ। धेरै फ्रेम है, विभिन्न स्टाइलको फ्रेमहरू पाउनुहुन्छ यसमा है। अब मोबाइलमा है, इफ मोबाइलमा राख्ने फ्रेम पनि पाउनुहुन्छ है। इफ हजुरले चाहिँ मोबाइलभित्रको फोटो राखेको हुन्छ नि, मोबाइल फ्रेम गर्नुहोस् यहाँनिर, यहाँनिर मोबाइलमा राख्ने है। मोबाइलमा हजुरले चाहिँ यसरी आफ्नो फोटोलाई राख्न सक्नुहुन्छ है। यहाँनिर लेखेको छ, यहाँनिर धेरै कुराहरू छ है। मोबाइलको स्क्रिनमा पनि आफ्नो राख्न सक्नुहुन्छ यहाँनिर। यहाँनिर लाइक साइक छ है, यहाँ धेरै कुराहरू पाउनुहुन्छ है। अब मैले फ्रेममा मात्र है, फ्रेम क्लिक गरेँ। अब यहाँनिर मैले के छ त, धेरै फ्रेम छ, मलाई यो सुटेबल लाग्यो, यो वाला मन पर्यो भने है, यहाँनिर एकचोटि है डिलिट गर्ने मिल्यो है। यो मन पर्यो भने यसरी के गरिदिनु होला त, यसरी हजुरले चाहिँ यसरी ड्र्याग गरिदिनु होला। अब कहाँ राख्न चाहनुहुन्छ, पहिला फ्रेम राख्नुहोस् है। यसरी मैले छेउमा राख्न चाहन्छु भने यसरी क्लिक गरिदिनुहोस् है। हजुरले फेरि सानो अक्षरले चाहिँ यसरी के गरिदिनु होला त, अलिकता यसरी दायाँ बायाँ सानो पार्न सक्नुहुन्छ, यसरी ठुलो सानो हुन्छ है। यसरी चारैतिरबाट यसरी च्याप्नुहोस् है। अनि यहाँनिर यसरी कहाँ राख्न चाहनुहुन्छ यसरी यहाँनिर गर्नुहोस् है, यहाँनिर यसरी गर्नुहोस्, यहाँनिर है के गर्नुहोस्, यसरी यहाँनिर राख्नुहोस् हजुरले है। यहाँ भयो है, अलिकता यसरी मिलाएर राख्नुहोस् फर इक्जाम्पललाई यसरी। अब कतिको चाहिने हो त यसरी दायाँ बायाँ यसरी प्रेस गर्नुभयो। कहाँबाट त हामीले एलिमेन्टमा गएर फ्रेम है। अब फ्रेमभित्र नै हामीले के राख्ने त, फोटोलाई एडजस्ट गराउनु है। यहाँनिर फ्रेमभित्रलाई हामीले फोटोलाई एडजस्ट गराउनु है। अब यो फ्रेम भइहाल्यो है। फ्रेममा गइसकेपछि हजुरले चाहिँ अपलोड भन्ने ठाउँमा हाम्रो फोटो हामीले जे पनि अपलोडमा गएर कि त अपलोड गर्नु पर्यो। मेरो अलरेडी मैले एउटा हाम्रो स्टुडेन्ट हुनुहुन्छ, सर हुनुहुन्छ, योभन्दा अगाडिको ब्याच है, उहाँको एउटा फोटो छ है। यो ब्याचको कुन ब्याचको हुनुहुन्छ, आज फोटो पठाउनु भएको थियो है, म कन्फ्युज परेँ, यो ब्याचको हुनुहुन्छ भने है फरक, I think उहाँ चाहिँ 11 है, 11 को हुनुहुन्छ। अब यो फोटो आयो, यो फोटोलाई सिधै फ्रेममा राख्नु, यसरी सर यसरी राख्नुहोस्, यहाँ छोडिदिनुहोस्। अब फ्रेममा बस्यो, हेर्नु त फ्रेममा बस्यो। अब फ्रेममा टाउको काटिरहेछ, अलिकता यो गर्नुहोस्, फ्रेमको साइज यसरी बढाउनुहोस् है, टाउको यहाँ गएन है, टाउको देखियो है। अझ यहाँनिर चारैतिर बढाउनु मन लाग्यो भने यसरी बढाउनुहोस् है, यसरी के गर्नु, यसरी बढाउनुहोस् है, यसरी बढाउनुहोस्। अब मैले मानौ फ्रेममा चारैतिर मैले चाहिँ के गर्नु पर्यो, बर्डर लगाउनु पर्यो। हजुरले के गर्नु पर्यो त, के साइज भन्नुभयो, ट्रुली साइज भन्नाले निकाल्दा साइज गर्दा कताबाट सलाद हो कि के भन्नुभयो, आउने कसरी होला, एकैचोटि मलाई एकैचोटि हजुरले अझै राम्रोसँग च्याट गरेर पठाउनु त है, मैले हजुरको बुझेन है एकचोटि। अब मैले के छ त, यसको वरिपरि इमेजमा के छ त, हजुरले चाहिँ इमेजमा चाहिँ वरिपरि के राख्न चाहनुहुन्छ त, बर्डरिङ राख्न चाहनुहुन्छ भने इमेजलाई फोटोलाई यसरी क्लिक गर्नुहोस्। यहाँ एउटा के आउँछ त, यहाँनिर यो भएको है, स्ट्रोक स्टाइल भन्ने अप्सन आइरहेको हुन्छ यसमा है, स्ट्रोक स्टाइल भन्ने अप्सन आइरहेको हुन्छ। यसमा फोटोमा गर्दाखेरि है, यसमा के गरिदिनु होला त, यति क्लिक गर्नुहोस्, यहाँ बर्डरिङ छ है। यहाँनिर हेर्नु त, यो भनेको हजुरको चाहिँ कस्तो भने चाहिँ ओन्ली धर्का मात्र भयो। यो भनेको चाहिँ दुईवटा बिन्दु भएर यहाँनिर हेर्नुहोस् त, यो यति क्लिक गर्यो भने चारैतिर ब्ल्याक आयो नि त। के आयो त? चारैतिर ब्ल्याक आयो। अगाडि ब्ल्याक छ त, यहाँनिर ब्ल्याक छैन है। यति क्लिक गरेँ, यो भागमा मैले के गरेँ त, यसलाई यति क्लिक गर्ने बित्तिकै यो चारैतिर ब्ल्याक आइरहेको थियो होइन त फोटोमा है। यति क्लिक गरेँ अनि अझै त्यहाँ गएँ, स्ट्रोक स्टाइलमा गएँ है, यो भागमा है माथि है, यति क्लिक गरेँ। अब यो सेकेन्डवाला अनि यो चाहिँ पातलो छ होइन, यसलाई हजुरले स्ट्रोकलाई चाहिँ मोटो बनाउन चाहनुहुन्छ यसलाई भने यसरी मोटो बनाउन सक्नुहुन्छ यो भागलाई। यसरी हेर्नु त, मोटो भन्ने मोटो पातलो है, यो धर्कालाई चाहिँ वरिपरिको बर्डरलाई चाहिँ मोटो बनाउन सक्नुभयो हेर्नु त, मोटो भयो है अघिको भन्दा है। अब यहाँनिर चाहिँ पातलो बनाउन चाहनुहुन्छ, अझै यहाँ जानुहोस्, यसरी यहाँ पातलो बनाउन सक्नुभयो यहाँनिर है। अब यो पातलो भइरहेछ त्यहाँ है, के भयो त, पातलो भयो है। यसरी के गर्न सक्नुभयो त, बर्डरलाई चाहिँ पातलो बनाउन सक्नुभयो है। ए ठुलो साइज बनाउँदाखेरि है, यो ठुलो साइज नै हो, देखिरहेको छ सानो हो, डाउनलोड गरेपछि ठुलो देखिन्छ है। यसमा देखिरहेको ठुलो, त्यही पनि म साइज बढाउन सिकाउँला है, ठिक छ है। डाउनलोड गर्दाखेरि यो तब हजुरले जब प्रिन्ट गर्नुहुन्छ नि, त्यो पेपरमा आउने पो ठुलो हो त, यो भागमा चाहिँ कहाँ यत्रो ठुलो आउँछ त, यो डिजाइन गराउँदाखेरि मात्र सानो देखिरहेको है। अब यहाँनिर के हो त, मानव अर्को डिजाइन बनाउन चाहनुहुन्छ, यसरी यहाँनिर गर्नुहोस्, यहाँ गएर नै मैले चाहिँ सिधा होइन अलिकता यो दुई धराका भएको है, यहाँनिर क्लिक गरेँ, यहाँनिर हेर्नु त ठाउँ ठाउँमा यहाँनिर के आइरहेछ त, एउटा है एउटा सानो धर्का, त्यसपछि ग्याप भएको यहाँनिर देखिराख्नु भयो होला यसको फोटोको वरिपरि हेर्नु त। अब यहाँनिर मोटो पार्न चाहनुहुन्छ भने यसरी यहाँबाट पनि यसरी गर्न सक्नुभयो, मोटो पारेर यहाँनिर हेर्नु त ग्याप ग्याप भएको है, यसरी गर्न सक्नुभयो। अब त्यस्तै धेरै टाइपको छ, तीनवटा छ, टिम्का टिम्का छ यहाँनिर है, यसरी गर्न सक्नुभयो। नै स्ट्रेट नै गर्न चाहनुहुन्छ यसरी गर्न सक्नुभयो, पातलो बनाउन चाहन्छु धेरै बनाउन चाहनु यसरी गर्न सक्नुभयो है। यहाँनिर स्ट्रोक भन्ने हुन्छ, यहाँनिर स्ट्रोक हो। अनि वरिपरिको ब्ल्याकवाला छ हेर्नु त, के छ त, वरिपरि बर्डर ब्ल्याक छ, मैले चाहिँ ब्ल्याक बनाउँदैन, अर्को कलर बनाउन चाहनुहुन्छ भने यहाँनिर क्लिक गर्ने बित्तिकै बर्डर हेर्नु त स्ट्रोक कलर भन्ने आएछ है, स्ट्रोक कलर भन्ने, यसमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेर मैले चाहिँ अब फोटोमा विशेष गरी ब्लू नै युज भइरहेको हुन्छ है, विशेष गरी है लाइट ब्लू है, अलिकता लाइट ब्लू युज भइरहेको हुन्छ है। के छ त, यसरी के गर्न सक्नुभयो त, यसरी तपाईँले बनाउन सक्नुभयो है। अब यत्तिको बुझ्नु भएको छ है, यत्तिको बुझ्नु भएको छ। के गर्न सक्नुभयो त, फोटोलाई चाहिँ हजुरले सुरुमा फोटोलाई अपलोड गर्नु पर्यो यहाँ है, अपलोड गर्ने यहाँबाट हो। अनि एलिमेन्ट भन्ने अप्सनमा गएर यहाँनिर एलिमेन्टमा क्लिक गर्ने बित्तिकै मैले एकचोटि रिपिट गर्छु है। एलिमेन्टमा क्लिक गर्ने बित्तिकै हामीलाई जे जे कुराहरू यहाँनिर मैले फ्रेम लेखिरहेको छु है, फ्रेम लेखिरहेको छु। अदरवाइज कुनै बेला है हजुरको चाहिँ अब म पोस्टर बनाउन सिकाउँछु, त्यसमा चाहिँ सिकाउनु है। मलाई चाहिँ यहाँनिर फोनको आइकन चाहियो है, हजुरले चाहिँ कुनै पोस्टरमा चाहिँ सम्पर्क गर्नु होला भन्ने हुन्छ नि है, देख्नुभयो होला है पोस्टरहरूमा डिजाइनहरूमा है। फोन गरे, फोन गर्ने बित्तिकै इन्टर गर्ने बित्तिकै यहाँ फोन, यो फोन है यहाँनिर है, टेलिफोन लेख्छ है, टेलिफोनमा है यो फोन आउँछ फेरि, टेलिफोन लेखेँ यहाँनिर है एलिमेन्टमा, यहाँनिर ए के भइरह एकचोटि है एलिमेन्टमा ल है, म अझ गएर अझ गर्छु है ल, यहाँ चाहिँ एलिमेन्टमा ल अब चाहिँ ल यहाँनिर टेलिफोन लेखेँ मैले है, यहाँनिर टेलिफोन लेखेँ, यहाँनिर इन्टर गरिदिन्छु है। इन्टर गर्ने बित्तिकै यहाँ टेलिफोनको आइकनहरू पाउन सक्नुहुन्छ है, धेरै आइकन। यो टेलिफोन यसरी राखेर यो छेउमा यसरी हजुरले यसरी ड्र्याग एन्ड ड्र्याग गर्नु सक्नुभयो, यसरी सानो पार्नुभयो अनि सानो पार्नुभयो, यो छेउमा टेलिफोनलाई हजुरले नम्बर लेख्न सक्नुहुन्छ। एलिमेन्टमा पाउने भनेको साना साना आइकन्सहरू है, त्यो बुझ्नुहोस् है। जे पनि बनाउँदाखेरि हामीले साना साना आइकनहरू है, जसरी यो छ है, यहाँनिर के छ त हाम्रो गोल्ड मेडल छ, जसरी यो वाला पनि आइकन हो हजुरको, यो हजुरको बर्डर पनि पाउनुहुन्छ, धेरै कुराहरू यसमा पाउन सक्नुहुन्छ। जसमध्ये मैले एलिमेन्टमा गएर हजुरलाई चाहिँ फ्रेम, फोटोको भित्रपट्टि फ्रेम चाहियो नि त, राम्रो देखिँदैन सिधै फोटो हाल्यो भने। फ्रेममा मैले इन्टर गरिदिन्छु, यहाँ फ्रेम धेरै टाइपको आउँछ। मैले मानौ यो वाला गोलोवाला फ्रेमलाई मैले यसरी यहाँबाट ड्रग एन्ड ड्र्याग गरेर यो छेउमा राखेँ मैले सर्टिफिकेट, फर इक्जाम्पललाई यहाँ राखेँ, यसरी मैले सानो पारेँ यसरी है, यसरी सानो ठुलो पार्न सक्नुहुन्छ। यसको वरिपरि बर्डर छ, हेर्नु त, यो वरिपरि बर्डर छ, यो भनेको सानो ठुलो पार्नको लागि यो है, यसरी सानो ठुलो पार्नको लागि यसरी मैले राखेँ। अब यहाँ हजुरले चाहिँ अपलोड गरेको ठाउँमा हजुरले के पाउनुहुन्छ, आफ्नो फोटो, लोगो जे पनि अपलोड गर्नु सक्नुहुन्छ। अपलोड गरेको ठाउँमा यहाँ अपलोडमा क्लिक गरेँ। अब यो फोटोलाई मैले के गरेँ त यसरी यहाँ यसरी यति गएर यो माथि है, कहाँ त यसरी गएर मैले चाहिँ ठ्याक्कै यो माथि यत्तिकै छोडिदिएँ है, छोडिदिनु होला है, छोडेँ। अब यो टाउको काटिरहेको छ है, सानो भएको कारणले अब अलिकता ठुलो पार्नुहोस् यसरी है, यसरी अलिकता हजुरले ठुलो पार्न सक्नुहुन्छ यसरी है। के भयो त अलिकता ठुलो भयो है। के गर्नु सक्नु, चारैतिर गोलो पार्नुहुन्छ, यसरी गोलो पार्नुहोस्, अझतिर यसरी ठुलो पार्नुहोस्, यसरी गोलो, यसरी दायाँ बायाँ यसरी गर्न सक्नुभयो। अनि यसको वरिपरि राउन्डिङ गर्नु छ भने यत्तिकै यहाँ क्लिक गर्नुहोस्, यहाँ आउँछ, यसरी यहाँ स्ट्रोक भन्ने आउँछ, स्ट्रोक भन्ने आउँछ, स्ट्रोक वेट भन्ने आउँछ, यसरी राउन्ड गर्न सक्नुभयो, यसरी गर्न सक्नुभयो। अझ यसको वरिपरि कलर गर्न सक्नुहुन्छ, यहाँनिर यति क्लिक गर्नुहोस्, यहीँ पाउनुहुन्छ स्ट्रोक कलर भनेर, यसरी क्लिक गर्नुहोस्, यहाँ कलरहरू मजासँग यसरी चेन्जेबल गर्न सक्नुहुन्छ। के भयो त यसरी नै हजुरले चाहिँ युज गर्न सक्नुभयो। अब यसलाई डिलिट गर्नु छ भने यसरी पुरै सिलेक्ट गर्नुहोस्, यहाँ डिलिटको आइकन आएर छ, यसरी डिलिट गर्नुहोस्। एउटा इमेज डिलिट इमेज भनेको छ, डिलिट फ्रेम भनेको छ, भित्रको फ्रेम मैले डिलिट इमेज गरेँ, इमेज डिलिट भयो है, दुईवटा हो नि त यसमा युज भएको। अझ डिलिटमा जानुहोस्, यहाँनिर पुरै डिलिट हुन्छ है। के भयो त यसरी बनाउन सक्नुभयो। अनि उहाँले साइज भन्नुभएको थियो है, अब साइज यो नै हो है, यो साइज बेटर साइज हो है, किनभने डाउनलोड गरिसकेपछि अब मानौ मलाई चाहिँ के छ त यस्तो मैले के छ त यो मलाई डिजाइन मन पर्यो है, मैले स्टुडेन्टको नाम मात्र लेख्न चाहन्छु तर सबै कुराहरू चाहिँ चेन्ज गर्न चाहँदैन। मानौ यहाँनिर एउटा के छ त हजुरको मैले फर इक्जाम्पललाई है यहाँनिर रिता सुनवार भन्ने फर्स्ट आएको होला पक्कै पनि है, के आएको छ त उहाँ चाहिँ चेस प्रतियोगिता प्रथम आएको छ, सेकेन्डहरू पनि आउन सक्छ, जसरी महेश आउला वा कुनै अरू आउला। मैले घरिघरि डिजाइन गर्नु पर्दैन है, घरिघरि यति मात्र चेन्ज गर्नु मन पर्यो भने यहाँनिर के गरिदिनु होला भने यो भागमा, यो पुरै भागमा हजुरले यो पुरै भाग सिलेक्ट गरिदिनु होला यत्तिकै है। के छ त जसरी पुरै भाग सिलेक्ट गरिदिनु होला, यसरी सिलेक्ट हुन्छ है, यसरी हेर्नु त पुरै सिलेक्ट गरिदिनु होला, राइट क्लिक गर्नुहोस्, यहाँ डुप्लिकेट भन्ने आउँछ, हेर्नु त डुप्लिकेट पेज गर्नुहोस्, यहाँ अर्को डुप्लिकेट आयो है, के आयो त एउटा पेज आयो, दोस्रो पेज आयो। अब यहाँ रिता सुनवारको ठाउँमा यहाँनिर है नाम चेन्ज गरिदिनुहोस्, यहाँनिर यसरी रितालाई यसरी कट गरिदिनुहोस्, यहाँनिर अरू कुनै राखिदिनुहोस्, मानौ यसरी राखिदिनुहोस् है, यहाँनिर प्रथम भएको छ भने यहाँनिर सेकेन्ड राखिदिनुहोस्, यसरी चेन्ज गरिदिनुहोस् है। के भयो त हामीले घरिघरि बनाउनु पर्दैन, फोटोलाई पनि डिलिट गरिदिनुहोस्, अर्को फोटो राखिदिनुहोस्। के भयो त डुप्लिकेट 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 गर्दै हामीले अगाडि बढ्दै जानेछौँ। यसरी के भयो त टाइम सेभ भयो है। के गर्नु सक्नुहुन्छ यसरी बनाउन सक्नुहुन्छ। के बनाउन सक्नुभयो यसरी सर्टिफिकेट बनाउन सक्नुभयो है। कतिको बुझ्नु भएको छ है? मलाई चाहिँ है आज एउटा के भनेको छ, कुनै एउटा सर्टिफिकेट बनाउनु है, कुनै एउटा सर्टिफिकेट बनाएर त्यसमा अपलोड गर्नु होला सबैले है। के कस्तो बनाउनुहुन्छ एकचोटि है, अझ मजासँग कलरिङ यहाँ भएको छैन, मजासँग आफ्नै इच्छाले कलर राख्नुहोस्, कुन सुटेबल छ त्यो युज गरिदिनु होला है। मजासँग इफ यो नेपाली लेख्न चाहनुहुन्छ भने नेपाली यसमा हजुरको चाहिँ युनिकोड मात्रै युज हुन्छ, नभए च्याट जिपिटीमा जानुहोस्, च्याट जिपिटीमा के के छ त यहाँ मजासँग टाइप गरिदिनुहोस्, नर्मली भाषामा टाइप गर्दा पनि आउँछ। फेरि यहाँ कपी गरिदिनुहोस्, यहाँ कपी गरेर सिधै यहाँ पेस्ट गर्नुहोस् अघिको जसरी, यसरी बनाउन सक्नुहुन्छ है। अब मैले मानौ यसै भागमा मैले चाहिँ अरू डिजाइन बनाउनु पर्यो है, भिडियोको क्लास भोलि पर्सि होला है, पर्सिसम्म हुन्छ है। अब म धेरै छ नि, अब यहाँनिर मैले चाहिँ के छ त अर्को डिजाइन बनाउनु पर्यो भने मैले यसैमा चाहिँ अब घरिघरि ब्याक गएर जानु पर्दैन, मैले चाहिँ एड पेजमा जानु होला। यसमा के छ त एड पेज भन्ने अप्सन छ यहाँनिर त। अब साइज बढाउन चाहनुहुन्छ भने मलाई चाहिँ यसमा क्लिक गरिदिनुहोस्, यसमा है यो रिसाइज भन्ने अप्सन यहाँ पाउनुहुन्छ है। यहाँनिर रिसाइज भन्ने अप्सन, यहाँ पहिला चाहिँ पुरै सिलेक्ट गर्नु पर्यो, यहाँनिर रिसाइज भन्ने अप्सन पाउनुहुन्छ। यहाँनिर के गरिदिनु होला त यहाँनिर हजुरले रिसाइजमा क्लिक गरिदिनुहोस्। यहाँनिर हजुरले चाहिँ अब यो फ्रीमा मिल्दैन है, यो फ्रीमा यहाँनिर पाउनुहुन्न डाउनलोड गर्दाखेरि। यहाँनिर रिसाइजमा त्यही पनि जानु होला यहाँनिर है। यहाँनिर रिसाइजमा जानुहोस्, यहाँनिर कस्टममा जानुहोस् यहाँनिर है। यहाँनिर रिसाइजमा यहाँनिर चाहिँ कस्टममा क्लिक गर्नुहोस्। अब हजुरले चाहिँ यहाँनिर साइज घटबड गराउन सक्नुहुन्छ। यो साइज यो हो, वेल्थ एन्ड हाइट हुन्छ। अनि यहाँनिर हजुरले चाहिँ यसरी यहाँनिर साइज बढाउन सक्नुहुन्छ, तर फ्रीमा रिसाइज गर्न मिल्दैन। यहाँनिर फ्रीमा हामीले गराउनै मिल्दैन। तर यो सर्टिफिकेटको साइज हो है। इफ यसलाई डाउनलोड गर्न मन लाग्यो भने मैले मानौ यहाँनिर एउटा पेज छ हजुरको, यहाँनिर दुईवटा पेज छ है। अब दुईवटा सँगसँगै हुँदैन, एउटा एउटा मात्र हुन्छ डाउनलोड, दुईवटा सँगै हुँदैन। अब यसको लागि यहाँनिर हजुरको सेयर भन्ने अप्सन छ यहाँनिर है। के छ त हाम्रो सेयर भन्ने देखिराख्नु भयो होला हजुरले है। यसमा के गरिदिनु होला त हजुरले चाहिँ सेयर अप्सनमा क्लिक गरिदिनु होला। माथिपट्टि हजुरले सेयर अप्सनमा क्लिक गर्नुहोस् अनि यहाँनिर डाउनलोड भन्ने अप्सन देखिराख्नु है। यहाँनिर सेयरमा क्लिक गर्ने बित्तिकै एउटा कपी लिङ्क भन्ने छ, एउटा यहाँनिर मुनिपट्टि डाउनलोड भन्ने छ, डाउनलोडमा क्लिक गर्नुहोस्। अब यहाँ पिएनजी है, यहाँनिर हजुरको चाहिँ डाउनलोडमा आउने बित्तिकै फाइल टाइप्स छ है। यहाँनिर एउटा पिएनजी बनेको छ। यहाँनिर हजुरको चाहिँ ड्रप एन्ड ड्र्याग तपाईँको चाहिँ यहाँनिर अब सिलेक्ट गर्ने अप्सन पाउनुहुन्छ। यहाँनिर ड्रप एन्ड ड्र्याग भन्दैछु, यहाँनिर यति क्लिक गर्नुहोस्। अब यहाँ पिएनजी छ, जिपिजी छ, यहाँनिर पिडिएफ स्ट्यान्डर्ड पिडिएफ छ, पिडिएफ प्रिन्ट छ है। यहाँनिर धेरै छ। अब यसमा हामीले चाहिँ पिडिएफ स्ट्यान्डर्डमा राख्ने पिडिएफ चाहिन्छ भने अब यहाँ हेर्नुहोस् त, अब मैले चाहिँ एउटा पेज, फर्स्ट पेज यहाँनिर पेज 1 2 बनेको छ यहाँनिर। इफ हजुरले चाहिँ 1 मात्र डाउनलोड, यहाँनिर दुइटै सँगै हुँदैन, दुइटै सँगै हुन्छ तर अलिकति टाइम लाग्छ है। सँगै गर्नुभन्दा पनि एक एक गर्दा बेटर भयो। अब यहाँनिर क्लिक गरिदिनु भयो भने नै मैले एउटै मात्र एक नम्बरको गर्न चाहन्छु भने एक नम्बरको गर्नुहोस्। यहाँनिर फर्स्टको पेजको हुन्छ, मुनितिर डाउनलोड भन्ने अप्सन आउँछ, एक नम्बर यसरी यसरी डाउनलोड गरिदिनुहोस्। अब के भयो यो एकैछिनमा डाउनलोड हुन्छ हजुरको। यहाँनिर कङ्ग्रेचुलेसन your first download है। यहाँनिर के भयो त अब सर्टिफिकेट फर्स्टचोटि बनाएको हुनाले यहाँनिर फर्स्ट डाउनलोड भयो। यसरी हजुरले चाहिँ आफ्नो डेस्कटपमा गएर यसरी हेर्न सक्नुहुन्छ है। यहाँनिर यसरी हेर्न सक्नुहुन्छ। ओके है सर, ल सर आज यति नै मात्र गरौँ है। आजको कक्षामा सर्टिफिकेट बनाउने कुरा धेरै जसो जाने, तर लोगो अपलोड गर्दा त्यसको ब्याकग्राउन्ड हटाउने कुरा बुझेको छैन है। हजुरको आजको भिडियो ग्रुपमा राखिदिनु होला है, गोटो मोटो। ओके है, ल आज यति नै भएछ। भोलि अब यसो टाइम यसो मिलाएर अब यहाँ म अझ एउटा भन्छु है, एउटा कुरा यहाँ भनेर जान्छु, हजुरले आफैले गर्नु होला, ट्राई गर्नु होला। यदि हजुरले चाहिँ है एकैचोटि 2 मिनट्स है, म धेरै गर्दिनँ अहिले है। अब यहाँनिर एड पेज अरू डिजाइन बनाउनु मन लाग्छ भने यहाँनिर मानौ मुनितिर हरेक यहाँनिर लास्ट अप्सनमा एड पेज भन्ने अप्सन आउँछ। यहाँनिर एड पेजमा जानुहोस्। एड पेजमा गएर यहाँनिर अब अर्को यहाँनिर के आइरहेको छ त, यो व्हाइटमा आएको छैन, यहाँनिर के आएको छ त यही कलरमा आएको छ, यसको ब्याकग्राउन्ड आएको छ। अब यसलाई चाहिँ व्हाइट ब्ल्याङ्कमा यसरी गर्नु होला, यति क्लिक गर्नुहोस्, यो ब्याकग्राउन्ड हो माथिको कलरलाई। अब यसलाई व्हाइटमा ल्याउनुहोस्, व्हाइटमा क्लिक गरिदिनु होला। व्हाइट छ कि नै यहाँ? यहाँनिर व्हाइट छैन। ओके है, लगभग यो कलरमा यो व्हाइट है, के भयो त? ल यत्तिकै, ल ल यति गरिदिनुहोस् ल है, ल यो छोडिदिनुहोस् है व्हाइटमा, ल यति तरिका ल है, यतिको व्हाइटमा गइसक्यो है, लगभग व्हाइटमा गइसक्यो। अब के छ त इलिमेन्ट्समा टेम्प्लेट भन्ने यहाँ पनि अप्सन पाउनुहुन्छ हजुरले। के पाउनुहुन्छ त यसैमा टाइम किन नआउनु, डाउनलोड भइरहेको छ त। सेयरमा जानुहोस् त, यहाँनिर सेयर अप्सनमा गएर यहाँनिर डाउनलोड अप्सन छ त, यहाँ डाउनलोड हुन्छ है। इफ हजुरले प्रिमियमवाला चुज गर्नु भएको छ भने डाउनलोड हुँदैन है। यहाँनिर अब हरेकमा टेम्प्लेट हुन्छ, यहाँनिर के छ त हाम्रो टेम्प्लेट भन्ने अप्सन पाउनु भएको होला। यहाँनिर हेर्नुहोस् त टेम्प्लेट पाउनु भयो होला। अब यहाँनिर टेम्प्लेटमा जानुभयो भने यहाँनिर हजुरले चाहिँ टेम्प्लेटमा क्लिक गर्नुहोस्। अब यसैमा अर्को डिजाइन यहाँनिर सर्च गर्न सक्नुहुन्छ। यहाँनिर मैले चाहिँ के गरेँ त आइडी कार्ड है, यहाँनिर चाहिँ स्टुडेन्टको आइडी कार्ड, आइडी कार्ड भनेर यहाँनिर सर्च गरेँ, इन्टर गरिदिनुहोस्। अब यहाँ आइडी कार्डहरू है, स्टुडेन्ट आइडी कार्ड है, स्टुडेन्ट आइडी कार्ड भनेर यहाँनिर सर्च गर्छ। ल यहाँनिर अब डिफ्रेन्ट डिफ्रेन्ट पाइरहेको छ, तर बाहिर गएर पाउँछ है, फेरि भित्र पाउनु हुँदैन। ल ठिक छ है, अब हामी भोलि गरौँला यसको आइडी कार्डको बारेमा है। यसमा पनि बनाउने मिल्छ है। प्रिमियम भयो के गर्ने हो, प्रिमियम भयो। इफ हजुरलाई चाहिँ धेरै धेरै आवश्यकता छ भने हाम्रो उसमा 1 इयरको पाउनुहुन्छ। 1 इयरको हजुरले चाहिँ धेरै पनि होइन, धेरै महँगो पनि होइन, 199मा हजुरले चाहिँ प्रिमियम पाउनुहुन्छ। इफ हजुरलाई कसैलाई चाहिन्छ भने मलाई भन्नुहोला है, म हजुरलाई चाहिँ प्रोभाइड गर्न सक्छु है। मजासँग मेलमा एक्सेस दिने हो, हजुरले चलाउन सक्नुहुन्छ है। अब यत्तिकै मैले आजलाई सबैलाई गुड नाइट छ। एकछिन ट्राई गर्नु होला, ट्राई गर्नुभयो भने मजासँग बनाउनै मिल्छ हजुर है। ओके, सबैलाई गुड नाइट, गुड नाइट।